अपमा भनेको आत्तिने, पछि पछि दौडिने होइन। त्यस कारण म भन्छु, ignore the negative comments, stop listening negative people भनेकै छु। यही बेला हो गर्ने। जब आज जसरी तपाईँहरू धैर्य गर्नुहोस्, यो गिभ अप चलिरहेको छ भन्दैछु, भोलि बजारले 5700 5500 पुग्दै गर्दा तपाईँहरू हौसिरहनुहुन्छ, stop it, stop it, stop it भन्ने त्यो बेला है। अब चाहिँ ब्रेक हान्नुपर्छ है, ब्रेक हान्नुपर्छ है भनेर भन्ने हो। एकदम खुलेआम, जसैले जेसुकै भनौँ,
होइन, यस्तो के नेपाली सर, राजु सर, कस्तो भन्दा यो बेला खास भन्ने हो भने चुपचाप रहेर खुरु खुरु आफूसँग भएको पैसा ले किता कलेक्सन गर्ने समय हो। तर मनले मान्दैन कि फेरि बोल्न मन लागिहाल्छ। यस्तो बेलामा चाहिँ जति हुन्छ किता कलेक्सन गरेर कितालाई कलेक्सन गर्दै अलि धेरै आफूसँग जति सकिन्छ बढी कलेक्सन गर्ने बेला नबोलिकन, तर मनले मान्दैन, यो बेला गाली गर्छन् फेरि।
अनि 260मा किनेर 260मा किनेर कतिमा बेच्नुभयो त्यो पनि भन्नु न, कहानी अधुरो अधुरो नभन्नु क्या।
अलिकति बनाएपछि अस्ति 465बाट, ए 444बाट बेच्न सुरु गरेको छ, 480सम्म बेचेको, त्यो पछाडि मसँग सकियो छैन, त्यो पछाडि छैन मसँग।
हो त्यही भने हो। तपाईँले कसरी अनि त्यसो गर्नु त भनेपछि तपाईँले किनेको रेटमा त्यो जिन्दगी फर्केर पनि आएन नि त, होइन त? तपाईँ त्यस्तो खतरा जिन्दगी तपाईँले किनेको रेटमा फर्केर आएन,
आएन आएन, अब आउँदा पनि आउँदैन जस्तो लाग्यो, अब आउँदा नै आउँदैन जस्तो लाग्यो फेरि त्यो त्यसमा चाहिँ, किनभने अब त 560 नै पुगिसक्यो अब त, होइन र?
अब त बेचिसक्नुभयो, कहाँबाट आउँछ त?
अब 560।
त्यही तपाईँ कति खतरा मान्छे क्या।
हजुर होइन, मलाई खै के र के छ कुनि यो सेयर बजारमा साँच्चै भविष्यमा ठुलै मान्छे बन्न लेखिएको थियो क्या हो। म माथि गएर नकिन्ने, तल तल किन्दा सबै फाइदा हुने। अनि त्यही भएर सबैले कोही कोहीले गाली गर्नुहुन्छ त कति एकदम उयोहरू घमण्ड गरेर बोलेको भन्नु। मलाई घमण्ड छ त, म अहिलेसम्म सेयर बजार लसै छैन त, अनि किन घमण्ड गर्ने हो त, आफूलाई फाइदा भएको चिज हो। पैसा थोरै थियो त्यो मैले जानेको छु, 2-4 लाख थियो हो, 2-4 लाख 8 लाख भयो होला, 8 लाखको 16 भयो होला, 8 करोड भयो, 16 लाख करोड हुन्थ्यो, थिएन 8 करोड, अब के गर्नु। तर अहिलेसम्म ठुलो रकम नभएर होला घाटा खाएको छैन। अब ठुलो रकम हुँदा कहीँ हुन्छ।
तपाईँको सफल सरमा को सफल भन्ने कुरा म कन्फ्युज भएँ कि त्यही।
सफल सर त पहिले पैसै धेरै भएको मान्छे, उहाँ त सफल नामै सफल हुनुहुन्छ, सफलै हुनुहुन्छ होला।
म भनिदिन्छु, प्रेमनारायण सर देश विदेश र कमाउ धन्दामा सफल, तर सफल सर चाहिँ रोकडा छाप्नमा सफल, एकदम रोकडा छाप्नमा सफल सर।
हामी त पैसा थिएन पहिले।
ती सफल मैले मान्छे देखाएको छैन, माथि बोल्ने मान्छे है, तल सुन्ने मान्छे त अब आफ्नो हिसाबले हुन्छ। सफल सर जस्तो एकदम खुफिया स्ट्राटेजी कसैलाई नभन्ने, पैसो सबैभन्दा धेरै छाप्ने सफल भएको चाहिँ हाम्रो सफल सर हो। अब प्रेम सर अब देश विदेश र अब यो रेमिट्यान्समा सफल हुनुभएको छ। सेयर बजारमा त अब 528मा किने निफ्रा अहिलेसम्म बोकेर बसिरहनु भएको छ, के सफल भन्नुभयो जिन्दगीमा? त्यति भन्नु फेरि रिसाउनुहुन्छ, तर भन्न पो छोडिदिनु।
रिसाउन्न सर, रिसाउन्न, यथार्थ त्यही हो। अब यथार्थमा त रिसाउने कुरै आउँदैन नि। रिसाउन्न सर, रिसाउन्न, मजाले 50,000 पुर्याएको छु, अब यसलाई बिस्तारै लाख पुर्याउने रहरमा छु म।
50 पुऱ्याइसक्नुभयो, 50 पुऱ्याइसक्नुभयो,
अलि पुगेको छैन सर, अलि पुगेको छैन, 1-2 हजार पुगेको छैन।
2 इन्च बाँकी छ, 2 इन्च बाँकी छ।
अँ, 2 इन्च जति बाँकी छ अझै। तर अबको लटमा चाहिँ पुर्याउँछु सर मैले। अब यो 30 पुग्छ, 30 पुगे बेचेर फेरि 200मा किन्दा पुर्याउँछु।
ओ मालिक, के साह्रो मेरो प्रचार गरे हो फेरि?
अब के गर्ने अब तपाईँ छाप्या छापै, अब त्यस्तो छापा खाना अन्त छैन।
परम बिहेरिसमा भन्नु न राज सर, जसले पनि छाप्दैन, परम बिहेरिसमा।
अझ परम बेरिसमा, अझ परम बेरिसमा तपाईँ छाप्या छापै कारखानै खोले जसरी, के भन्नुभयो यस्तो खुफिया ज्ञान।
अब यहाँ बोलेर हुँदैन, यहाँ राम्रो कुरो भन भने लाग्दैन, त्यस्तै हो। त्यही भएर बोल्नु हुँदैन क्या, चुप लाएर बस्नुपर्छ, आफ्नो तरिकाले गर्ने हो, स्क्रिप्टको नाम उच्चारण गर्नु हुँदैन यहाँ।
हो हो, सफल सर कुरा एकदम सही हो। त्यो हाम्रो सेयर मार्केटमा गर्ने त त्यो हो, तर मनले मान्दो रहेछ क्या सफल सर, बोल्न मुख चिलाइहाल्छ के, बोलौँ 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 बोलाइहाल्ने।
होइन, अब मनाउनु पर्छ अब मनलाई चाहिँ।
अनि तपाईँको एक वर्षसम्म नचिलाएको मुख प्रेम नारायण सर अहिले चाहिँ कसरी चिलायो त 560 पुगेपछि? त्योभन्दा अगाडि त कहिले भन्नुभयो?
म होइन, एक वर्ष होइन, म सधैँ भने सर, तपाईँले चाहिँ याद गर्नुभएछ, घुमन्त सरले कसरी बिर्सिनुहुन्छ भन्ने कुराहरू कहिल्यै नबिर्सिने मान्छे।
यस्तो हो क्या प्रेम सर,
मैले हरेक टाइम भनिरहेको छु यो कुराहरू। हजुर।
हो, हजुरहरू त कतिजनाले मलाई त धन्यवाद पनि दिनुपर्छ है।
यस्तो हो क्या अब यस्तो।
अब यहाँ के भन्छ, कतिले त र्याक र्याक्ती पारे, गाली पनि गरे। 729 भनेको 752 53सम्म आएर फेरि माथि नै गयो। अनि उहाँ कतिले त फेरि त्यो आफ्नो त्यहीमा रहिकन डब्लुएसिसी पनि कम गरेका छन्।
अनि तिमीलाई चाहिँ के हामीले 1083 किनेको 700 रुपियाँ दिनुपर्ने?
उहाँहरूले चाहिँ मेरो कुरा सुनेरै भए पनि मलाई चाहिँ धन्यवाद गर्नुपर्ने हुन्छ क्या।
भइकन त्यहाँ त्यसबाट नकटिकन भइकन अब त्यसबाट चाहिँ 50-60 रुपियाँ डब्लुएसिसी कम गर्नु भनेको ठुलो कुरा हो क्या।
अरे राममणि सर, बिहान 1 घन्टा समाचार सकि नसकी अरुणजी विप्लवजी र मैले गरेर पढ्छौँ च्याट बक्समा, 8 बजिसक्यो कति पढिरह हो, भोलि पढे हुन्न भनेर दिनुहोस्, तपाईँले कम्प्लिमेन्ट खोजिरहनुहुन्छ जिन्दगीमा।
होइन, सुन्नु न, सुन्नु न, सुन्नु न, एकजना सरले
ल ल ठिक छ, हजुर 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 धन्यवाद, हजुर पाइसकेँ मैले, धन्यवाद।
अर्को सम्पत्ति अर्को पारेर क्लब रमाइलो भएको छैन भगवान्।
होइन, अहिले भर्खर एकजना सुन्नु न, होइन
1083को 730मा दिनुपर्ने।
होइन, सुन्नु न, अहिले भर्खर एकजना सरले हाम्रो विज्ञ भनेकै प्रेम गैरे सर हो है भन्नुभएको छ क्या। त्यस्तो त त्यसरी नसोच्नु न, मैले त आफ्नो कुरा भने नि त विज्ञ होइन नि, आफूले भोगेको कुरा भन्दैछु न मैले साथीभाइहरूलाई।
प्रेम सर तपाईँलाई थाहा छ, एलेक्स दाइले 292मा त्यो यस्तो हल्ला भएको थियो कि, तर तपाईँले 260मा किनेर बसेको छु भन्नुभयो, तर एक दिन पनि सुनिनँ मैले, त्यही भएर कि।
होइन, मैले 260बाट होइन सर, 260देखि 82सम्म मैले त्यो सिप्रोको दरबार चल्थ्यो त्यो बेलामा, मैले एनजिपिएल र एनएचपिसी अनि यो एनएफएस यो तिनवटा त मैले त दिनदिनै भन्थेँ सर। त्यो बेला गीत गाएर बस्थेँ पुरा। त्यो बेलामा चाहिँ मलाई चाहिँ 10,000 किता पुर्याउनु थियो, अनि घटाएर दिन्छन् कि भनेर पुरै गीत गाउँथेँ मैले, पुरै दिनदिनै गीत गाउँथेँ त्यसको बारेमा। अब तपाईँले याद गर्नुभयो कि गर्नु भएन थाहा भएन, सिप्रोको दरबारमा है यो तिनवटा स्किप चाहिँ।
जय सरको सुन्नु न, जय सरको उहाँ 755 आए गर्दै थिएँ, अब 755।
ल अब जय सरकै सुन्ने। ल जय सर, के अरे राममणि सर, मलाई बताउनुहोस्, तपाईँले पछिल्लो पटक एकदम मैले भनेको ठ्याक्कै 20 रुपियाँ मात्रै नमिलेको अरू सबै मिलो भन्नुभयो। आजको दिनमा सर्वोत्तम किन्ने कि अझै 700 मुनि कुर्ने? एकदम प्रष्ट भाषामा तपाईँको टेक्निकल्ली है, फन्डामेन्टली होइन, फन्डामेन्टल मैले स्टक आफ्नो ठाउँको लागि टेक्निकली बताउनुहोस्।
नछिरिसकेको मान्छे त निस्किन पाप लाग्छ उसलाई है।
होइन, मसँग छैन, मसँग एक मैले 1083मा बेचेँ, 6500 किता मसँग थियो, 700देखि 750को हाराहारी बटुलेको स्टक हो, मैले फालेर सकेँ। अब मलाई फेरि किन्नु छ, किनकि त्यसले कमाएर दिएको स्टक हो, मलाई फेरि यसबाट आउने स्टकले मलाई अलिकति दिन्छ कि जिन्दगीमा खोइ के छ के छ नाता छ बताउनु।
अघिको एनालाइसिस सुनेर चाहिँ पोजिटिभ हुनुहोस् होइन। अब यही हो, असारभन्दा पहिला तपाईँलाई अब
होइन, मलाई त्यो चाहिएन, मलाई पोजिटिभ नेगेटिभ चाहिएन, मलाई भन्नु सर्वोत्तम मैले कतिमा किने भने बेस्ट प्राइस हुन्छ, तपाईँको टेक्निकलले के भन्छ बताउनुहोस् आजको दिन।
बेस्ट प्राइस त तपाईँको जुन रेटमा आएको थियो त्यही रेटदेखि नै हो स्टार्ट। तर चाहिँ नपाउने अब भनेको जति किताब नपाउने डर छ भने अब 86 85 अब जे जति छ मतलब किन्न स्टार्ट गरेकै राम्रो।
भनेपछि अहिलेकै रेटबाट जति तल जान्छ बाइङ पोजिसन बस्दा भयो भन्ने तपाईँको।
अहिले चुस्स चुस्स, अहिले चुस्स चुस्स एग्रेसिभ भएर तल तल गएपछि अहिले चुस्स चुस्स ल 500 भइदिए।
अनि त्यो फेरि टेक्निकलमा त फेरि स्टप लस भन्ने पोइन्ट पनि हुन्छ, कति पर्सेन्ट घटेपछि भन्नुहुन्छ, तपाईँहरूले पनि सिकाउनुहुन्छ, त्यो पोइन्ट चाहिँ फेरि कहाँ हुन्छ नि आज किन्नेलाई त भन्नुहोस्।
स्टप लस मेरो त त्यही हो, 29बाट 28 गएको छ भने काकाको पनि नसुन्नु होला।
कस्तो 29बाट भनेको 729बाट 728मा क्लोज भयो भने पङ्गै पारिहाल्ने।
क्लाप्पै हानिदिने क्या त्यो हाम्रो वेल बुरो जस्तो डाइरेक्ट फिनिस।
अब मलाई एउटा कुरा बताउनुहोस्, अब अर्को कुरा बताउनु, तपाईँ 780-90मा किन्दा हुन्छ भन्नुहुन्छ, फेरि त्यो घटेर 50-60 रुपियाँ घटेर 730तिर 28तिर आएपछि स्टप लस गर्नुपर्छ भन्नुहुन्छ। यो विद्या चाहिँ कमाउने विद्या हो कि गुमाउने विद्या हो भन्नुहोस् त?
यो तपाईँलाई चाहिँ त्यहाँनिर अब तपाईँले कति किन्नुभयो, अहिले मैले तपाईँलाई भनेको के भन्दाखेरि चुस्सो चुस्सो खानु।
सर जस्तो टेक्निकलले गर्दा टेक्निकल विद्यालाई नै बदनाम गरे क्या,
अब त्यो चुस्सो चुस्सोमा तपाईँ 15% हात हाल्नुभयो कि 30% हात हाल्नुभयो?
उनले टेक्निकल विद्यालाई नै बदनाम गरे यार।
अब 15% हात हाल्नु भएको छ, 30% हात हाल्नु भएको छ भने त 70% तपाईँलाई किन्न बाँकी छ नि।
मान्छे
अब त्यो डब्लुएसिसी कम गर्न त्योभन्दा तल त 70% किन्न बाँकी भएको, त्यही भएर त चुस्सो चुस्सो भनेको नि।
खोइ त चुस्सो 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 किन्दै गइयो होइन, चुस्सो चुस्सो किन्दै गइयो, 730सम्म तपाईँ भन्नुभएको छ, त्यहाँसम्म गएर 100% बाई भयो।
तिमीले 600 पनि आए पनि किन्दैनौ जय गुरु, तिमीले टेक्निकलको बदनाम गर्यौ।
1000 किता किन्ने भने अहिले 20-50 20-50 गर्दै गर्दै 1000 किता 730सम्म कम्प्लिट यदि आयो भने होइन, यो प्रोबाबिलिटीको कुरा हो। तर त्यो दिन त्यो किन्दै गयो किन्दै गयो, लास्ट टाइम गएर 728 27तिर क्लोज भयो। तपाईँको भनाइअनुसार अब तपाईँ चाहिँ रामे बाउ श्यामेलाई, श्यामे बाउ अर्को हरिरामलाई पनि नसोध्ने भन्नुभयो होइन, भनेपछि भएको किता फाँक पारिहाल्नु पऱ्यो त्यहीँ। अब भन्नुहोस्, त्यो त झन् अहिलेको प्राइसभन्दा 50-60 रुपियाँ सस्तो पनि हो।
ए यो कुरा त मैले बुझिनँ नि।
अब यसको कारण छ झन्
तपाईँले अब 100% 730सम्म आउँदा आउँदै 100% के अरे 29 किनिसक्नु भयो भनेर मैले बुझिनँ नि त, त्यही भएर त फाँक हान्नुहोस् भने मैले।
हो किनिसक्यो। अब एभरेज 750 पर्यो, सुन्नु न, अब एभरेज त्यति गर्दा मान्नुहोस् इक्जाम्पल 750-55 पर्यो होइन। अब त्यो व्यक्तिले के गर्ने 728 आउँदा स्टप लस हो कि होइन वेट हो कि अब पैसा त सिद्धियो, हेर्नु 730 त म त तपाईँले भनेको
पैसा सिद्धियो, अब वेट गर्ने, अब हरे कृष्ण हरे राम गर्ने, महिना डेढ महिना 15 दिन 19 दिन 21 दिन 28 दिन कति दिन आउँछ त्यसको चुमचुम हुनलाई। फेरि बढ्दाखेरि चाहिँ एक हप्ता पनि टिक्नु परेन के, 3 दिनमै माथि पुगिहाल्छ।
बोलेर काम छैन क्या जय सर, फकटे वाहियात बोले, टेक्निकलको बदनाम गरे, यतिसम्म आउँछ भने उति भनेको छ, काम धन्दो केही छैन।
ए 0.6 र 0.7 हेर्नुहोस् न कहाँनिर जान्छ हलमा, थाहा भइहाल्छ नि घन्टाको लगाएर हेर्नुहोस् न।
हलमा जान्छ, हलमा, हलमा।
ओ घुमन्ते दाइ छोडेन, घुमन्ते दाइ छोडेन, छोडेन।
आज है घुमन्तेजीले
गर्ने टेक्निकल भन्ने कि यार सुन्नै नहुने बनाइछ, सुन्नै नहुने बनाइछ क्या टेक्निकली।
मैले नि नछोड्ने खाले मान्छे हो क्या, ज्याद्रो र चाम्रो भन्थे।
जय सर जस्ता मान्छे लम्फुले सुन्नै नहुने बनाइछ क्या
छोडेन छोडेन।
राम्रो रहेछन् ल।
घुमन्तेजीले आज टेक्निकल बोल्नेलाई लम्फु भनेको
मान्छेले भने। यस्ता मान्छेले मैले भनेको टेक्निकललाई मैले कहिले नराम्रो त म भन्दिनँ नि त, म कहिले पनि भन्दिनँ, म सुनिदिन्छु, यिनीहरूको अङ्क पनि सुनिदिन्छु। 1083को माल 729मा गएर यिनीहरूलाई स्टप लस गरिदिनु पर्ने, छोडिदिनु पर्ने, छोड्यो भने चलाएमा।
हो, यसको त मन विरोधी है घुमन्ते सर, मन विरोधी है। यो स्टप लस भन्ने चिज मलाई चाहिँ एकदम मनै पर्दैन है। पहिल्यै नकिन भन नि, स्टप लस गर्ने भए किन
जय सर यार, जय सर, तपाईँले त त्यो काम छैन क्या, तपाईँ जतिको मान्छेको काम छैन नेपाल।
मैले अघि नै भनेको नि त, कतिले त मलाई गाली गरिसके, त्यो गाली गर्नेमा अब रिसाउनु पर्नेमा तपाईँ पनि हुनुहुन्छ, तर धन्यवाद पनि दिनुपर्ने हुन्छ क्या। दुई चारजना 10 जनाले त कम्तीमा आफू त्यहीँ स्किप नभइकन पनि डब्लुएससिसी कम गरिसके के।
राममणि सर, म 780-85मा किन्दैछु, 730मा आएसम्म म किन्दैछु, एभरेज पर्यो 750-55को हाराहारी अनुमानित होइन। अब 728तिर क्लोज भयो भने तपाईँले कसैको पनि नसुन्नुहोस्, स्टप लस ठोक्नुहोस् भनिरहनु भएको छ भने अब मैले फेरि अब एउटा कुरा बताइदिनुहोस् के भने अब यसपछि किन्ने ठाउँ चाहिँ कहाँ गएर खोज्ने हो त, त्यो पनि भनिदिनु पऱ्यो क्या, त्यो पोइन्ट पनि। त्यो 730 स्टप लस गरेर किन्ने ठाउँ चाहिँ कहाँ हो त, तपाईँको टेक्निकलले कहाँ देखाउँछ?
तब त्यसको टेक्निकल केही काम गर्दैन, तब टेक्निकल होइन, त्यसको साइनो खोज्नुपर्छ। त्योसँग जुम्ल्या तिनवटा भाइले के गर्दैछ, तिनीहरू कुन स्टेजमा गएर नाच गर्दैछन् र कुन लोकदोहोरीमा छमछमाउँदैछन् कि के अरे अहिलेको चलेको आधुनिक गीतमा चलिरहेछन्, त्यहाँनिरसँग त्योसँग कपी गर्नुपर्छ, कपी पेस्ट गर्नुपर्ने हुन्छ।
ल तिनटा भाइ पनि तले तिनटा भाइ पनि तलै लागे टेक्निकल्ली। ल भन्नुहोस् अब के गर्ने? तिनटा भाइ पनि तले लागे, यो पनि तले लागे, तपाईँले भने इन्डेक्स हाराहारी पुरा उन लाग्यो। अब भन्नुहोस् त्यो बेला चाहिँ कहाँ गएर किन्ने सर्वोत्तममा कहाँ गएर?
अब चाहिँ तपाईँ त्यसमा अब कुन खाले मान्छे हुनुहुन्छ? एउटाले भन्नुभयो स्टप लस मैले सुन्नै चाहदिनँ, अब म चाहिँ के उसमा पर्छु भन्दा
मलाई त म त गर्नु पऱ्यो नि, म त टेक्निकल्ली काम गरेको छु भने त म स्टप लस पनि गर्नु पऱ्यो नि त। त्यही भएर म 730मा तपाईँहरूको 28मा 27मा स्टप लस गरेँ। अब मैले किन्ने ठाउँ कहाँ हो तपाईँको टेक्निकलले बताएको, अरू तिनवटा भाइ पनि ओह्रालो लागिरहेछन्, घटिरहेछ सबैको स्टक। ल भन्नुहोस् अब कहाँ गएर किन्ने सर्वोत्तम किन्दाखेरि, ल भन्नुहोस्।
अब 100% किनिसकेको मान्छेले अब कहाँनिर किन्ने? अब पैसा हुनु पर्यो नि किन्नलाई।
होइन, स्टप लस गरिसक्यो नि त 728मा, 728मा स्टप लस गरिसकेपछि अब कहाँ गएर किन्ने त्यो कुरो चाहियो क्या।
त्यो कुरा त अब खोज्नुपर्छ। अहिले मैले ठ्याक्क म भन्न अहिले म ल्यापटपमा पनि छैन, मैले हेरेको पनि छैन, खोजेरै भन्नुपर्ने हुन्छ दाइ।
अब यस्तो हो, फर्केर आयो तपाईँको 760।
त्यो मैले अहिले यहाँनिर बेकुफी कुरा गरेर चाहिँ हुँदैन।
हामी चारवटा अक्षता फाल्नु पूर्वतिर, चारवटा अक्षता पूर्वतिर राममणि सर, चारवटा अक्षतामा एउटा अक्षता पूर्व, एउटा अक्षता पश्चिम, एउटा उत्तर, एउटा दक्षिणतिर फाल्नुहोस्, फ्याट्ट बताउनुहोस् कहाँनिर कुन पोइन्टमा किन्ने। तपाईँलाई त थाहा हुन्छ नि, हेरिरहेको
म भनिदिउँ नेपाली सर, म भनिदिउँ, सुन्नु है।
एकछिन न प्रेम सर, तपाईँको कुरा त म भरे नि सुन्छु नि।
होइन होइन होइन, मैले उहाँको जवाफ दिएको, मेरो जवाफ दिएको होइन कि उहाँकै जवाफ दिएको कि मैले चाहिँ कस्तो उहाँकै
राममणि सरले भन्नु
जो प्रश्न हुनुपर्छ, अरू जान्ने भएर हुँदैन।
आधारमा उहाँले के ए भनिन्न, त्यसो भनिन्न।
अब त कहाँ गएर चिडिया घरमा गएर किन्ने अब भएन भने।
राममणि सर मेरो उत्तर दिनुहोस् न कमसेकम। मलाई 728मा मैले स्टप लस गरेँ भने तपाईँको टेक्निकलले चारवटा चामलका अक्षता फाल्दाखेरि तपाईँ त ज्ञान हुन्छ नि, तपाईँ टिकटकदेखि लिएर सबैतिर बसेको तपाईँको टेक्निकल बल थाहा छ कि कसरी हेर्नुहुन्छ, तपाईँको त्यो दृष्टिकोणले कहाँ गएर बाई भन्छ बताउनु
अनि टिकटक चलाउँदाखेरिको हेराइ र अहिलेको हेराइमा मेरो फरक भइसकेको छ है।
भनेपछि तपाईँले आफूले आफूलाई म म्याच्योर्ड भयो भन्न खोज्नु भएको हो
होइन, म अहिले अब 3 देखि 5% सम्म आएको, 95% लर्निङ पिरियडमै छु म। 3 देखि 5%मा आफूलाई आइसके जस्तो अनुभव भइरहेछ।
भनेको तपाईँलाई अगुल्टाल डामी रहेछ यसको मतलब पछिल्लो पटक।
भनेपछि उहाँ मस्तले फेल खानु भएछ।
छोडेन छोडेन।
मजा हो, मजा हो, छोडेन छोडेन, मलाई नि छोडेन।
हाम्रो घुमन्तेजी नि अब मार्केट मेकर हुनु हो क्या, टेक्निकल त देखि नै सक्नुहुन्न।
होइन, यो हुँदैछ कि अलिक तरिका हुँदैछ। यो राममणि सरले अलिकति आफ्नो विज्ञता दिनुभएको छ अघिदेखि, इन्डेक्स यो हुनसक्छ, स्टक यो हुनसक्छ र सर्वोत्तममा मैले जे भने लगभग लगभग पुग्यो भन्ने कुराहरू उहाँ प्रस्तुत भएपछि मैले मेरा केही जिज्ञासाहरू फेरि म अलिकति म विज्ञ छु जानेको छु भन्ने साथीहरूलाई फेरि म सोध्छु कि म विज्ञ बनाइदिन्छु।
मलाई चाहिँ फेरि सुन्नु न सर, मलाई अस्ति नै के आधारमा भन्नुभयो यो 729 जान्छ भनेर भन्दाखेरि मैले चाहिँ त्यो दिनमा भनेर त्यसको भोलिपल्ट भनेको थिएँ। 2 देखि 3 दिन ढिलो भयो लिस्टिङ हुनलाई। लिस्टिङ 2 दिन अगाडि भइदिएको भए यो 1200बाट मात्रै फर्किन्थ्यो, 1083 चाहिँ यसको मात्रै हाई हुन्थेन भनेर मैले भनिदिएँ के त्यो यो हेराइबाट चाहिँ मैले हेरेको थिएँ भनेर भने। अनि सेक्टर अब बाउ बाजे र छोरा, अब यो तरिकाले अब सेक्टर नै अब बाउ नै अब के अरे बाजे त नेप्से भइहाल्यो भने सेक्टर नै अब म्यानुफ्याक्चर त्यसबाट आरएसआई देखाइथ्यो, डाइभर्सन देखाइसकेको थियो, तल आउँछ भनेर आइसकेपछि त त्यो न छोरा नमान्ने कुरा दिएन त त्यसकै हो नि त, नमान्ने कुरै भएन भनेर भन्दाखेरि हो क्यारे जस्तो लाग्यो उनीहरूलाई। तर उनीहरूलाई कमाएकै ठाउँमा
बजारमा स्यालहरू धेरै भए है। दिपेन्द्र अग्रवाल जस्तो माथिको टार्गेट दिने को छ?
ए भाइ तेस्रो र चौथो अब फर्स्ट र बस्याल र अग्रवाल छ भने तेस्रो र चौथो पनि जन्मिँदैछन्, फर्स्ट सेकेन्ड मात्रै हो, जहिले नि फर्स्ट सेकेन्ड हुँदैनन्, आउँदैछन्। अब मैले अस्ति नै भनिदिइसकेँ नि त।
खै तपाईँको त 311 र त्यो माथिको पनि टार्गेट दिनु न, के तलको मात्रै दिएको?
कतिले त 1200 भनेको छ, 1200 नपुगिकन बेच्दिनँ भनेको छ, खोइ त आफ्नो साहु आए बेच्छु भन्छन्। अब आफ्नो आफ्नो टार्गेट अब छन्।
ल यति महिनामा यति पुग्छ भनेर भन्नु पर्यो नि। तलको मात्रै देखाएको छ, तलको मात्रै, अरू हेर्ने बानी छैन क्या?
ए धर्मराजजी, ठगरवाल जस्तो यति पुग्छ भनेर नपुर्याउने मान्छे गफ कुदेर हुन्छ।
अब हामी यहाँ राममणि सरसँग कुरा गर्दै थियौँ र विशेष गरी सर्वोत्तमको कुरा हुँदै थियो।
पुग्छ नि त। ए बाटोमा सुसु आएर गाडी रोकेको अरे, अनि भोलि पर्सि पुगिहाल्छ।
एनआरडीजी, हामी आज लगभग लगभग 2-3 जना विज्ञसँग कुरा गऱ्यौँ। हाम्रो लोहनी सरसँग फन्डामेन्टल र फन्डामेन्टल रेसियोहरूका कुरा गऱ्यौँ। बिचमा उमेश सर आउनुभयो, उहाँ पुरानो मान्छे सिए होइन, उहाँका कुराहरू पनि हामी सुन्यौँ। लक्ष्मी दाईले सायद छुट्नुभयो कि छुट्नुभयो भएन थाहा छैन, हामी बिचमा 1 घन्टा त्यो कुरा पनि गरेका थियौँ। र पछिल्लो पटक टेक्निकल विशेषज्ञ भनेर आफूले आफूलाई बताउने र फलो पनि गरिदिनुहोस् है, लाइक कमेन्ट गरिदिनुहोस् है, सेयर पनि गरिदिनुहोस् है भनेर टिकटकमा भुल्दै गरेको,
हजुर, यस्तै पारा थियो त्यतिखेर मेरो हो।
टिकटकमा भुल्दै गरेका र सरकारले अचानक टिकटक बन्द गरिसकेपछि क्लब हाउसमा हकानिन थालेका, बजार 1786 आउन आउँछ नै तर कसरी आउँछ मलाई थाहा छैन भनेर भनेका हाम्रा एकजना टेक्निकल विशेषज्ञसँग हामी पछिल्लो पटक संवादमा छौँ। यो संवाद तपाईँहरूलाई कस्तो लाग्दैछ प्रतिक्रिया पनि जनाउनु होला, प्रश्न पनि केही छन् भने भन्न सक्नुहुन्छ। राममणि सर, अब हामी प्रवेश गरौँ तपाईँले भनिरहेको सर्वोत्तमपट्टि। हामीले सर्वोत्तम कहाँ गएर किन्नु?
मैले हापिसकेँ हजुर, कुरा मोड्नु छ होइन, म अहिले नुहाएको पनि छैन।
अब
म नुहाएर पूजासुजा गर्न गएँ। म यहाँ उमेशजीलाई बोलाउनु भयो र उहाँको आवाज सुनाउनु भयो, त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै अब कुरालाई चाहिँ
होइन राममणि सर, अब मलाई एउटा कुरा भन्नुहोस्, अन्तिम प्रश्न त्यसो भने तपाईँ जाँदा हतार छ भने, तपाईँ बिहान उठेर अब लाग्छ शाह भनेपछि म त बालेन शाहको शाह हो भन्नुभएको छ, पक्कै पनि ब्राह्मण नै अथवा वैश्य क्षेत्री शूद्र जे पनि भए पनि कागले त चुचो धोएर खान्छ र धोएर का का गर्छ। तपाईँ लगभग 10 बज्दासम्म चाय पानी खाइसक्नुभयो होला, अहिलेसम्म नुहाएको छैन पनि भन्नुभएको छ। तपाईँले बजार 1786 आउँछ पनि भन्नुभएको छ, सर्वोत्तम 727मा भन्दा तल 28मा भन्दा तल गयो भने स्टप लस गरेर भाग्नुपर्छ पनि भन्नुभएको छ। तर तपाईँ आफै नुहाउनु भएको छैन, मुख धुनु भएको छैन भनेदेखि तपाईँले भनेको कुराहरू हामीले कसरी पत्याउने? ल भन्नुहोस्, प्रश्नको उत्तर दिनुहोस्।
मुख धोइसके, शनिबार थियो।
छोडेन छोडेन।
अब नुहाउन चाहिँ यहाँ पानीको समस्या छ, पानी नै ल्याउनु पर्छ, त्यस्तो तरिकाले भइरहेछ।
सर
नुहाउन अहिलेलाई समस्या सबैलाई पुगाउँदा पुगाउँदा आफूलाई चाहिँ त्यहाँनिर चिलिम फर्किया छ। अब
यो कस्तो स्यालर जन्मियो के तपाईँको 100 अङ्क के भन्छ माथि हुँदाखेरि तल देखाउने, 670 3000 हुँदाखेरि नदेखिने।
कुरा भयो बालेन शाहको शाह, अब त्यो शाह नै हो, अब त्यो फरक परेन त्यहाँनिर। अब कागहरूको कुरा दिनुभयो, त्यो कुराहरू अब छोड्नुहोस्, अब तपाईँको आफ्नो बोलाइको स्टाइलमा अन्तर्गत पर्छ, म त्यसलाई दुःख मान्ने कुरा केही गरिनँ। तर जे छ तपाईँलाई यो म क्लब हाउसमा आएको र यो एल दरबारमा चाहिँ यो एनालाइसिसहरू सुन्दाखेरि मेरो बुद्धिमा अलिकति केही थपिएकै अनुभव भइरहेछ, म खुसी छु।
ल धन्यवाद राममणि सर।
यसो कहिलेकाहीँ तलबाट माथि पनि देखाउने गर्नु।
त एक दिन यस्तो तपाईँको मुखबाट सुन्न मन छ धर्म सर, राममणि सरको मुखबाट यस्तो कुरा सुन्न मन छ उहाँको मुखारविन्दबाट, वास्तव
उहाँको 200 ग्रामको मस्तिष्क 250 ग्राम भयो अरे थपिएर।
कसले पक्लै पारिदियो यार त। ए किन मलाई तल पठाएको? मैले भन्दै थिएँ अन्तिममा म बोल्दिनँ धेरै, बिहानदेखि आज धेरै बोलियो होइन। यो राममणि सरको मुखबाट एउटै कुरा सुन्न मन छ, मैले केही जानेकै रहेनछु, मैले बुझेकै रहेनछु, मैले त धेरै कुरा सिक्न पर्ने रहेछ, मैले बल्ल सिक्दैछु यो कुरा भन्नेको त्यो मुखारविन्दबाट मलाई सुन्न मन छ। कहिले सक्छु थाहा छैन, बजार त धेरै ठुलो रहेछ, म त एउटा सानो चिटी पनि रहेनछु, म यो यस्तो हुन्छ र उस्तो हुन्छ भन्दै हिँडेँ, म विज्ञ बन्दै हिँडेँ, तर वास्तवमा म त अज्ञानी रहेछु भनेर एक दिन भन्नुहुनेछ। जसरी 1.5-2 वर्ष अगाडि मेरो भूत उत्रेको थियो, त्यसरी साथीहरूको भूत पनि उत्रिन्छ भन्ने मलाई लागिरहेको
ए बाबा, ओ सर मैले के भने तपाईँले कुरै कसरी अब तपाईँलाई मैले 5% बल्ल पुगे, 95% सिक्न बाँकी छ भनेर मैले पहिले भनेको होइन। अस्ति नै टिकटक चलाउँदाखेरि म त 3% मात्रै हो भन्दाखेरि अहिले म 5% भन्दैछु, त 95% त सिक्न बाँकी छ भनेर अघि नै भनिसकेँ नि। अब तपाईँले फेरि म केही छैन त्यसलाई नै लिपोत पारेर त्यही कुरा त्यही बोतल रक्सी त्यही बोतल अर्को नयाँ फेरेर तपाईँले के प्रश्न गर्न सक्नुभयो खोज्नु भएको के कुरै बुझिनँ त मैले।
होइन
कुन पारामा तपाईँलाई सम्झाउनु मैले?
रामहरि सर
कुरोले मलाई राम्रो खुसी लाग्यो कि राममणि सरसँग 5% ज्ञान छ, 95% सिक्नै बाँकी छ भन्दा पनि यस्तो किसिमको कन्फिडेन्स उहाँसँग छ भने 100% ज्ञान आउँदाको कन्फिडेन्स, वाउ भन्नुभयो त राममणि सर।
100% त 100% त चन्द्रेको बाउ इन्द्रलाई पनि छैन क्या यहाँनिर। 100% भनेको के हो?
यो लोकमै बस्नु, यो लोकमै नरहँदा होला होइन? 100%।
100%।
अब
यहाँ आफूलाई 70 देखि 80% भन्ने मान्छेहरू त यहाँनिर 4 पल्टान पल्टेको देखाएको छु।
चन्द्रलोकमा।
त्यो 70-80% एकुरेसी दिने मान्छेहरू नै ह्याङ्गिङ हुने मान्छे नै हो उनीहरू नै।
रामहरि सर
अब त्यो गर्दै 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 अब देखेर उ गर्ने मान्छे उनीहरू नै पर्छन्। यहाँ 5%, 2%, 4%, 5% धेरैमा अब तपाईँलाई थाहा होला ल, तपाईँलाई 25% भयो, तर तपाईँ पनि 75% सिक्नै बाँकी छ। यो म ठोकुवाको साथ भन्न चाहन्छु यो एल्बल दरबारमा तपाईँलाई 75% सिक्न बाँकी छ, तपाईँ 25% होला, तपाईँभन्दा 20% कम म होला रे, ल ठिक छ माने, तपाईँभन्दा 20% कम छु म, र तपाईँले पनि 75% सिक्न बाँकी छ के?
अरे राममणि सर मलाई को 25 भन्नुभएको, म त जिज्ञासै जिज्ञासा छ मसँग। राममणि सर, राममणि सर, ए राममणि सर, अरे राममणि सर मसँग त प्रश्नै प्रश्न छ, कहाँ सिकेको छु मैले, त्यो पनि छैन होला मसँग त, मसँग त प्रश्नै प्रश्न छ।
तपाईँको मैले माने ल, तपाईँ सबै थोडा तपाईँको क्वेसन गर्ने अन्दाजदेखि लिएर तपाईँको जुन जुन तरिकाले जुन क्वेसन गरिरहनुहुन्छ नि, त्यसले गर्दाखेरि मैले तपाईँलाई माने ल 24.5 होइन 25% छ अरे, तर 26% छ भन्दै भनेर चाहिँ धाक नलगाउनु होला, किनकि हामीलाई मलाई नाप्ने तपाईँ हुनुहुन्छ भने तपाईँलाई नाप्ने पनि अरूजना होला के।
अरे म त कहाँ धाक लगाएँ गुरु, राममणि गुरु, कुरो बुझ्नुहोस् तपाईँले, म त प्रश्नै प्रश्न छन्, मसँग उत्तर छैन नि हजुर।
ए ए नेफुली सर, रामहरि सर भर्खर टुबोक हुनुभएको छ, अब can beer हुने बाँकी छ, एकछिन छोडिदिनु न, अब तपाईँ यो धेर नगर्नु क्या। अब
यसलाई घोचाइदियो है, यसलाई
Ramani sir, good morning, good morning. Ramani sir, त नुहाउन जानु न हो, तपाईँ कतिखेर कुल हुनुहुन्छ, कतिखेर तात्नुहुन्छ।
नुहाइ धुवाइ गरेर पूजा सुजा गरेर आएर क्लब हाउसमा पो बोल्ने हो है।
ए रामणी सर, दिनभरि छँदैछ नि, तपाईँको लागि रुम कति तयार छ, हामी खोलिदिउँला। रामणी सर जानुहोस्।
हस् हजुर, धन्यवाद, thank you, bye bye.
Ramhari sir पानी सेलाएर जानुहोस् जानुहोस्,
तराईको गर्मीमा के को तातो पानी हो, यहाँ काठमाडौँ हो र भने तेरि के भने हौ सपन सर,
तताउनु पर्छ, नतताइ तातो भइहाल्छ नि तराईमा,
नतै तातो हुन्छ नि।
किन हुँदैन ल? ट्याङ्कीको पानी जानुहोस् त, अहिले तातो पानी आएन भने मलाई भन्नुहोस् ल।
ल अब यसो रमाइलो पनि गर्ने हेर्नुहोस्। खास आज यो हिजो बेलुकाको झल्को निकालिदिन्छु भनेको थिएँ, अब घुमन्तीजी कता जानुभयो, घुमन्तीजी नि हराउनु भयो हेर्नुहोस्, हाम्रो गुरु होइन, अब यो हाम्रो अध्यक्ष फेक तन्त्र पार्टीको अध्यक्ष घुमन्तीजी हराउनु
खालि लडायो मान्छे, झगडा गरेर खालि यो के साह्रो यो।
होइन। यस्तो मेरो अगाडि फेरि मुख छाडा छाडा झगडा हुन्न नि त, फेरि मेरो अगाडि त बौद्धिक झगडा हुन्छ हेर्नुहोस् है। अब अरू जस्तो ततममा ओए के भनिस् रे, कसलाई के भनिस् रे भन्ने खाले झगडा हुन्न होइन, हाम्रो डिबेट हुन्छ हेर्नु, डिबेट त सुन्न ठिक छ नि। अब मुखै न त किन 1786 भन्नुभयो सरले, यो कुरा त तपाईँले बुझ्नु भने अब त 1786 भन्ने मान्छे मुखै धराइन्छ, नुहाएकै रहेनछ।
हिजो कुरा सुरु गर्नुभयो धर्म सरले, मुकुन्द सर बिहानै मसँग रिसाउनु भयो, मेरो त्यस्तो सोच छ पवित्र हाउस, त्यस्तो डाटा एनालाइसिस गर्ने ठाउँमा तपाईँहरूले के गरिदिनु भएको हिजो बेलुका भनेर मसँग रिसाउनु भयो। यस्तो तालले पनि के गर्ने होला?
अनि झगडा भएको त काकतालीजीकोमा होइन र भने, काकतालीजीकोमा होइन र झगडा भएको?
कहाँ हुनु स्टार्टिङ त मुकुन्द सरको त्यो डाटा एनालाइसिस हाउसबाट हो।
ए अनि मुकुन्द सरले बन्द गरिदिनु पर्छ नि त। त्यसो भएपछि मुकुन्द सरले त्यो ह्यान्डलिङ गर्न सक्नुहुन्न, उहाँलाई एकदम एकदम कसैलाई पनि नपिर्ने मान्छे, एकदम आँखामा राख्दा पनि नबिजाउने मान्छे, अनि उहाँले त्यो न कसैलाई केही भन्न सक्नुहुन्छ, रुमै बन्द गरिदिएपछि सिद्धिहाल्थ्यो क्या।
त्यही त, अनि रुम चाहिँ इन्ड गर्नुभयो
त्यो हाम्रो को गएको थियो, ठक्रावल गएको थियो कि क्या हो त्यहाँ?
थिएन होइन, विष्णु सर र
थाहा छैन मैले त्यो त्यसमा म बाहिर भ्याली, म चाहिँ आउट अफ रुम थिएँ।
विष्णु सर र नवराज सर हो क्या, विष्णु।
राजु सर, यस्तो भएको थियो, अब प्रस्ताव लिएर जानुभएको हो हाम्रो धर्म सरले, अनि त्यहाँनिर त्यहाँ दाल सरबाट चाहिँ अब फेरि ट्रिगर भयो क्या त्यही रुम, त्यही भयो, त्यसरी बन्द भयो।
अनि ट्रिगर गरिदिनु भयो।
दाल सर त उग्र मान्छे हुन् नि, तिनको बारेमा कुरै नगरौँ।
होइन, तपाईँको त्यो रुममा ऊ भइसकेपछि मेरो प्रस्ताव यस या नो त्यो भन्ने नै। विष्णु प्रसाद सरले पनि आफ्नो कहानी लगाउने कारणै थिएन नि, होइन? त्यहाँबाट सुरु भएको हो के, यस र नो त्यति भन्नुपर्नेमा।
ए राजु सर,
धर्मराजजी, मेरो चाहिँ तपाईँलाई एउटा सुझाव छ होइन, त्यो तपाईँको रुममा त्यो ठक्रावाला आएपछि उसलाई मोड नदिनु, उसले मोड दिएपछि मान्छे रिमुभ र ब्लक हाल्न सक्छ, हेर्नुहोस् है, त्यो कुरा चाहिँ एकदम तपाईँले हेर्नु होला।
धर्म सर, धर्म सर, ए ल
भन्ने नै गरी म रिमुभ हानिदिन्छु, ब्लक गरिदिन्छु भनेर भनी भनी गरिदिन्छु।
मैले त अग्रवाल सरले धेरै रिमुभ गर्ने भएको भएर साथी हो मोड नदेऊ मोड नदेऊ भनेर भन्छु मैले धेरै पटक होइन।
हजुर हजुर,
13,500 रुपियाँ पैसा हेर्नुहोस्, बिहान बिहान पैसा आइपुग्यो। आहा, आज यो पैसा के को पैसा आयो त? ए
राजु सर, धर्म सर सुन्नु न।
चुरे
ए धर्म सर, के यस्तो के यो कस्तो भने रुमको चाहिँ त्यो हामीले मान दिएर मोड दिनु पर्दैन कि सर।
हजुर हजुर,
मेन जुन यो जुन चलाउने हुन्छ नि, अब जस्तो यो एल दरबार भनेको राजु सर भयो रेगुलर होइन, अरू को रेगुलर बस्छ मेन होइन, दिनभरि चलाउने कति यो चलाउने अब टार्गेट छ होइन, त्यो हिसाबले चाहिँ मोड दिने हो कि मेन सञ्चालक। अरू जतिसुकै ठुलो मान्छे आए पनि मोड दिनु पर्दैन कि, त्यसरी चलाउनु भयो भने राम्रो हुन्छ के सर। त्यो जो आयो ठुलो मान्छे आयो भनेर मोड दिनु पर्दैन के सर।
अनि मोड त जसले दिए पनि हुन्छ, तर त्यो मोड जसले पाएको छ त्यो पाएको व्यक्तिले त्यो मोडको परिपालना गरेको छ कि छैन भन्ने कुरा हुन्छ।
दुरुपयोग गर्नु भएन।
जब मैले तँलाई ब्लक गरिदिएँ, तँलाई रिमुभ गर्छु भनेर कसैले प्याट्ट मोडमा बसेको मान्छेले भन्छ भने त्यो घमण्ड पालेको व्यक्तिलाई मोड नदिने सिद्धि किन
ए राजु सर,
मेरो सोच। हजुर हजुर,
त्यो अघि तपाईँले प्रश्न गरेको मान्छे पहिलाको बसन्त नेपाल हो?
होइन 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 होइन
होइन, टिकटकमा बस्ने सर हो उहाँ,
भोइस चाहिँ उस्तो उस्तै लागेर कि।
होइन होइन, मैले उहाँलाई टिकटकमा धेरै हेर्थेँ।
ऋषि सरले बसन्त नेपाल भनेर उसलाई भन्नुभयो,
बसन्त नेपाल सरको पार्ट 2 हो क्या उहाँ।
सिप्रोलाई भन्नुभयो हो ऋषि सर?
है
होइन होइन होइन,
होइन होइन, अर्को बसन्त नेपाल अर्को
अर्को पनि बसन्त
बसन्त नेपाल भन्ने अर्को हुनुहुन्थ्यो, एकदम राम्रो मान्छे
वीरगन्जवाला,
बसन्त र बसन्त, बसन्त त्यहाँ बसन्त होइन भसन्त हो, भिएसएनटिए हो, हाम्रो सियर किङ दाई हो, उहाँ होइन, फरक मान्छे हो।
बोली भोइस चाहिँ ठ्याक्कै मिल्यो कि त्यसै भएर।
वीरगन्जवाला होइन बसन्त दाइ भनेको।
बसन्त दाई भनेको वीरगन्ज होइन, बाराको पर्सा हो।
उहाँको नाम चाहिँ बसन्त हो। तराईतिर गयो भने बसन्त के अरे बसन्त भन्ने, पहाडतिर आयो भने बसन्त भन्ने।
ए ए अँ अँ त्यो माइक्रो विशेषज्ञ, माइक्रो डिभेन्चर
माइक्रो
हो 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 हो, हाम्रो इटा
म्युचुअल फन्ड।
एक नम्बर स्वावलम्बन, एक नम्बर फरवर्ड, दुई नम्बर स्वावलम्बन, तिन नम्बर नेसनल लाइफ ए के अरे नेसनल माइक्रो।
उद्योगतिरको दाइ हो क्या, हामीले पिकनिकमा बडो रमाइलो गरेको थियो पिकनिकमा उहाँसँग।
हो, मान्छे त साह्रै ग्याद्रो मान्छे हो नि होइन धर्म सर?
त्यो ज्ञान मान्छे त्यो हामी पिकनिकको दिन तास खेल्दाखेरि देखेको, प्रकाश सर एकातिर होइन, उहाँ एकातिर, दुईजनाको तास खेल्ने तरिका नि हाम्रो जीवन दाई, तिनजनाको तास खेल्नेको त्यो शैलीको त म फ्यान भएको त्यो दिन है। म तास एकदम कम खेल्ने, कहिले काहीँ यसो अलिअलि एकदम 5-7 वर्षमा एकचोटि कहिले काहीँ बस्ने, तर हो तिनजनाको तास खेल्ने शैली म एकदम फ्यान भएको त्यो दिन।
तर रमाइलो हुनुहुन्छ उहाँ पनि।
म हाम्रो जीवन दाईको अनि प्रकाश सरको र बसन्त दाईको, उहाँहरू तिनजनाको तास खेल्ने शैली चाहिँ क्वाइट गजब थियो क्या त्यो दिनको, एकदम म फ्यान भएको उहाँहरूको तास खेल्ने शैलीको है।
त्यो तास खेलेको थियो कि क्या हो?
अनि के थियो किट्टी सिट्टी के के 9 बनाउनेवाला के थियो मैले बिर्सिसकेँ त्यो होइन, त्यो किट्टी जस्तै 9 बनाउने थियो है।
किटी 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 किटी।
तर जीवन दाइले सिकाउनु भएको त्यो दिन एकदम मजा पनि आएको। मैले च्याखे खेलेर कति 400-500 रुपियाँ मैले पनि हारेँ होइन, जित्न सकिनँ। प्रकाश सरले पनि राम्रै पैसा मार्नुभयो, अनि बसन्त दाइले पनि मार्नुभयो, जीवन दाइले पनि मार्नुभयो होइन, पैसा कता कता गयो। अरू साथीहरूले पनि थुप्रैले नाम सबैको याद छैन, पैसा पनि दिनुभयो। हार्न चाहिँ कसले हारो ठ्याक्क मलाई याद भएन। हामी बियरतिर रमाइलोतिर लागियो होइन। अब एउटा क्यान खाएपछि चिरिपा लागिहाल्ने, बाउनु छ र हेर्नु, दुध खाएर हुर्किएला बियर कता टेन्सन लिइरहनु होइन, कता टेन्सन लिइरहनु। अब कसले हारो जितेको चाहिँ देखे थाहा थियो, तर बडो रमाइलो भएको थियो त्यो दिन तास खेलेको। प्रकाश सर तपाईँ माथि आएर यस्ता कुरा गर्नुहुन्न, के गर्ने, मैले भन्ने
तर बोल्नको लागि त बहुत माहिर मान्छे हो नि।
हो त, हो त।
दुध खाने मान्छेले बियर खाएछ भने हुन्छ त, होस ठेगाना हुन्छ त नि, हुन्न नि त। त्यही पनि अब कसले कसले झापड हान्नु पनि याद गर्नु पऱ्यो। अब आयोजक फेरि आफै परियो हेर्नुहोस् होइन, अब गौतम सर अनि हाम्रो रिया मिस अनि हामी सबैजना आयोजक मध्येमै थियौँ। फेरि केही होला लफडा होला भनेर पनि डराउनु पऱ्यो, फेरि गाह्रो छ।
फिनी खुवाउनु पर्ने फिनी।
तर त्यो दिन तास त रमाइलो भएको थियो क्या, तास खेलेको हेर्दा पनि मजा आइरहेको थियो होइन, बडो मजा थियो। कहिलेकाहीँ यस्ता इन्सिडेन्टहरू हुन्छन् कि यो कुनै कालमा भोलिपल्ट सर्किट आइत पर्सिपल्ट भोलिपल्ट आइतबार सर्किट लाग्यो ल हेर्नुहोस्। हाम्रो येलो दरबार भने त एकदम साहित्य छ क्या, अलिकति त्यसको राइम्सै अर्कै छ। ल हामी कहाँ कहाँ पुगिसक्यौँ है, हुँदा हुँदा तासमा पनि पुगियो, राइम्समा पनि पुगियो, सर्किटमा पनि पुगियो, अब कहाँ जाने त? बिहान बिहान स्याल कराउन थाल्यो है, किन फेरि स्ट्याटस आयो, के आयो? ल बोलौँ है, बोलौँ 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 बोलौँ।
बोल्न नि प्रसङ्ग चाहियो नि सर, अहिले प्रसङ्ग चलेको थियो, बोल्न मजा आइरहेको थियो, प्रसङ्ग सधियो सिद्धियो, बोल्न चाहिँ
ल परसँग त म यहाँ कति निकाल्छु निकाल्छु, परसँग तपाईँहरू बस्ने, म यहाँ धेरै बेर बस्न नपाउने छु क्या। 10 बजे हिँड्ने भनेको फेरि अहिलेसम्म चिँ चिँ गरिरहेको छ कुकर
ए आज पनि काम छ र शनिबार पनि?
होइन। आमै शनिबार घरका क्रिकेट लिएर कहाँ जाने भनेर यहाँ एक हप्तादेखि औँला भाँचेर बसिरहेको हुन्छन्, अब 6 दिन बाँकी, अब 5 दिन बाँकी भनेर गाह्रो छ,
अँ, अँ, त्यो चाहिँ हो है फेरि बच्चा बच्चा बच्चीहरूले त फेरि पुरै एकदम नलाई भन्नु फेरि उनीहरूलाई।
गाह्रो छ हेर्नुहोस् होइन। ल एउटा कविता पढौँ है त अब प्रसङ्ग निकाल्नुभन्दा अगाडि जनताहरू बोलेनन्। स्यालहरूको राम राज्यमा, अब स्यालको कुरा आएको थियो अघि च्याटमा। स्यालहरूको राम राज्यमा स्यालले कुखुरा चोर्न पाउँछ, स्यालहरूको राम राज्यमा स्यालले कुखुरा चोर्न पाउँछ, कुखुराले स्याललाई चोर भन्न पाउँदैन। भन्यो भने कुखुरालाई मुद्दा लाग्छ, किनकि जङ्गलको कानुनमा स्याललाई कुखुरा चोर भन्न पाइँदैन, स्यालको मानहानि हुन्छ। किनकि जङ्गलको कानुनमा स्याललाई कुखुरा चोर भन्न पाइँदैन, स्यालको मानहानि हुन्छ भनेर कवि अर्जुन पराजुलीले बडो हाम्रो सेयर बजारसँग मिल्ने रहेछ नि त। के हो त?
होइन, सही लेख्नुभयो, सही लेख्नुभयो, अहिले ठ्याक्कै स्थिति त्यस्तै छ।
ल प्रेम सर अब भन्नुहोस्, अब तपाईँको प्रसङ्ग निकाल्नुहोस्। तपाईँसँग त आज छुट्टीको दिन त विशेष गरी प्रेम नारायण गैरे दिन हो आज त, शनिबार होइन।
हो के रे, हो सर, एकदम मेरो दिन तर प्रसङ्ग आउनुपर्छ। यत्तिकै त के भयो बोल्ने अरे, यत्तिकै कोही न कोही हुनु पर्यो कि त्यसको लागि खण्डन गर्ने अथवा यो हो यो होइन भन्ने मान्छे हुनु पर्यो।
सुन्न उता सुन्न जाने मन छ भने जानुहोस्, उता सुन्न मन छैन भने यता आउनुहोस्। ल आशिष सर, आशिष सर नमस्कार। आशिष सर।
यो सब उता काकालीको रुममा गइरहेछ के यहाँ ल्याङ ल्याङ हानेर बसिरहेछ।
आमामा, के तिम्रो पारा यार, तिमी पनि नयाँ चेन्ज परेर के?
के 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 हो दाइ? म बाहिर
हाम्रो धर्म सर आउनु भएको है, धर्म सरलाई माथि तान्नुपर्छ।
तिमी पार्ट टू नाम राखेर आऊ भने होइन?
पार्ट टू राख्नुपर्छ है त। अब बिस्तारै यहाँ मिल्दै मिलिरहेको छैन। अनि हिजो मात्र त्यो प्रभु दाईको बाबु भनेर नाम राखेको यार, मिलेकै छैन, तनाव भयो।
अनि तिम्रो आज त्यो बुझ गरेर त मिल्ने गरेर त आज मिल्छ एक दिनमा
मिल्दैन हौ, मिलेकै छैन, अघि ट्राई गरे हो।
हो र।
विष्णु दाईलाई चाहिँ खेदो खनिरहेको छन् यार मान्छेहरूले।
ए, उनको कुरा सुनाउनु छोड्दैन, उनीहरूलाई गाली गर्छन्। ती गाली गर्ने मान्छे त महामूर्ख हो।
सबै कुराको आफ्नो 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 ठाउँमा आफ्नो आफ्नो तरिकाले महत्त्व हुन्छ हेर्नुहोस् होइन।
त्यो कसैप्रति एकदम लाग्ने होइन क्या, इन्डिभिजुअली या पर्सनल्ली पुरै लागेर मान्छेहरू यार भाइ।
लाग्ने हो नि। त्यो त्यस्तै हो।
त्यही हो। तर उसले गरेको जजमेन्टमा चाहिँ होइन, केही कुराको पनि एउटा डिसिजन लिन्छ नि, कसैले दिन्छ अथवा लिन्छ होइन, उसले गरेको त्यो जज हुन्छ नि, त्यो कुरा चाहिँ कतिको एकुरेसी छ, कतिको एउटा भनौँ न मासले चाहिँ पताइरहेको छ भन्ने कुरा चाहिँ फरक कुरा हो के मेरो विचारमा चाहिँ हेर्नुहोस् होइन।
हो। होइन, तर बुढाले आजकल चाहिँ रियल, पहिला चाहिँ बुढाहरूको पछि थिए, बुढाले चाहिँ रियालिटी कुरा गर्थ्यो। आजकल चाहिँ बुढा चाहिँ अलिकति रियालिटी कुरा गर्नु भएको छैन है।
अब उसले बोलेका कुराहरू उसले आएर मासलाई चाहिँ अलिकति आफ्नो लयमा लिएर हिँड्छु भन्ने हिसाबले बोल्न खोज्नुहुन्छ कि भन्ने पनि लाग्छ कि। अब उहाँको कुराहरू अब धेरै कुराहरू होइन, तपाईँको विष्णु दाईले बोलेका कुराहरू चाहिँ खासै मैले मिलेको चाहिँ पाएको छैन कि हेर्नुहोस्। त्यो एउटा दुइटा कुराहरू अब अँध्यारोमा ढुङ्गा हाने पनि ठाउँमा त लाग्छ त यार, 100 चोटि हान्दा तपाईँको 2800 3200मै उहाँले थर्ड वेभ थर्ड वेभ भनेर मान्छेको दिमागमै थर्ड वेभ भनेर घुसाइदिएर चाहिँ माथि माथि लिएर जानुभएको उहाँ नै हो हेर्नुहोस् होइन। अब अस्ति भर्खरै आएर पनि तपाईँको निकाकै जुन एउटा सुन्नु न, अस्ति भर्खरै तपाईँको सचिव दाइ त्यो निकाको ब्याङ्किङ सेक्टरमा तपाईँको कमर्सियल ब्याङ्कमा चाहिँ तपाईँको निकाको अलिकति बढी चर्चा भइरहेको थियो नि।
र यो सुन्नु त, सुन्नु त, सुन्नु त।
तब यो स्टक चाहिँ एनपिएल कार्ड यो कुराहरू लिएर चाहिँ तपाईँको घट्ने बढ्ने कुराहरू भइरहेको थियो नि। त्यतिखेर चाहिँ लगभग त्यो 500देखि तल झर्दै गरेको थियो होइन, 400 भन्दा 2 रुपियाँ तल जान्न भन्दा काकाको कुटीमा ठोकुवा गरेर मरे पनि जान्न, जे नै भए पनि जान्न भनेर ठोकुवा गर्नुभएको होइन। अनि एचआरएल चाहिँ अबको बुलमा 20,000 भनेर भन्नुभएको, यो कुरा मैले सुनेको छु कि होइन। ती कुराहरू पछि देख्ने कुरा हो त्यस्ता कुराहरूलाई त होइन। यो यस्तो
एचएल 20,000 चाहिँ होइन, 4,000 चाहिँ मैले चाहिँ ठोक्का गरेँ, 4,000 चाहिँ।
त्यो खालको कुराहरू गर्नुभएको दाइले होइन। अब अहिले आएर पनि त्यो 15-20 पोइन्ट 20-50 पोइन्टमा चाहिँ धर्का तानेर कसरी हुन्छ यार तपाईँको यार।
तर पनि बुल चाहिँ जान्न है, बुल चाहिँ जान्न है फेरि। बुल चाहिँ अझै 5-6 वर्ष लाग्ने जस्तो है।
बुल जान्न भन्दा पनि कस्तो देखिरहेको छु भन्दा सचिव दाइ के भइरहेछ भन्दाखेरि स्टकको प्राइसमा चाहिँ तपाईँको इन्डेक्स चाहिँ तपाईँको साइडवेज खेल्ने, तल जाने, स्विङ दिने होइन, यो खालको भइरहेछ भने त्यो स्विङहरूमा चाहिँ प्रत्येक तपाईँको दुई चारवटा दुई चारवटा स्टकहरूलाई चाहिँ सस्टेन गराएर माथि लगेर राखिदिरहेछ कि दाइ, बुझ्नुभयो कि नै कुरा होइन?
ए,
कति स्टकहरू हेर्नुहुन्छ भने धेरै टप लगाइसकेको छ नि त, 3200 इन्डेक्स 3200को इन्डेक्स भन्दा माथि माथि छैन नि प्राइस तपाईँको कति इन्डेक्सका कति सेक्टर स्टकका होइन। यस्तो यस्तो भइरहेछ, यो कुराहरू चाहिँ बुझ्नुपर्छ हामीले। यसरी नै तपाईँको
त्यही त, त्यो स्टकहरू टप लगाइसकेको छ भने तपाईँले इन्डेक्स बढ्दैन भनेपछि यो चाहिँ बुल रन सिम्टम होइन, किनकि माथि टप लगाएपछि त मान्छे किन्न आउँदैन।
हो
हेर सिधा कुरो
मासले बुल केलाई भन्छ भन्दाखेरि इन्डेक्स बढ्दै जानु पर्यो, त्यसलाई नै मास साइकोलोजीमा बुल मानिएको छ। हेर्नुहोस् हो कि ल भन्नुहोस् तपाईँ हामीले हाम्रो एउटा
हो। त्यो इन्डेक्स बढ्यो भने चाहिँ मान्छे ह्याप्पीली इन्ट्री हुन्छ नि त, तर इन्डेक्स बढ्दैन।
हो हो, त्यसले चाहिँ अलिकति हाम्रो साइकोलोजीमा खेलिरहेको छ कि, नभए त स्टकहरू त अब गइरहेछ नि त, अब कमाउनेले कमाइरहेको पनि छन्। तपाईँको प्रत्येक स्विङमा तपाईँको सेक्टर सेक्टरमा राम्रो राम्रो।
अब अरू देशमा किन भोल्युम आउँछ भने अरू देशमा चाहिँ सर्टेन स्टकहरूको इन्डेक्स हो, ओभरअल इन्डेक्स। कि त्यहाँ के पनि प्रत्येक छ छ महिनामा
गरेको अहिलेको हाउस बन्द भयो हो।
कुन दाजु?
मैले बन्द गरिदिएको। अनि प्रत्येक छ छ महिनामा ती स्टकहरूले साटफेर हुन्छ। त्यहाँदेखि म्याक्सिमम् बढ्ने खालका स्टकहरू हालिदिएका हुन्छन्। त्यही भएर अरू देशको स्टक मार्केटहरू चाहिँ बुलिस देखिन्छ। त्यहाँ त एक्चुअल बेरिस भएको पनि स्टक मार्केट, तर इन्डेक्स चाहिँ बुलिस हुन्छ, तर एक्चुअलमा बेरिस पनि हुन्छ क्या।
हो,
नेपालमा त ओभरअल हो, ओभरअल स्टकहरू छ।
अहिले एउटा कुरा भन्न सकिन्छ, त्यो चाहिँ यो होइन भनेर कसैले पनि भन्न विरोध गर्न सक्दैन। के हो त्यो भन्दाखेरि अहिले लगानी गरेर 3-4 वर्षलाई छोडिदिने भने, टेन्सन नलिने भने चाहिँ कमाइ हुन्छ है, राम्रो कमाइ हुन्छ भन्ने खालको हाम्रो लक्ष्मी दाईले भन्नुहुन्छ नि, यो 2-4 दिन 5-7 दिनलाई 2 हप्ता महिना दिनका कुरा छोड्नुहोस्, अहिले लगानी गर्नुहोस्। गौतम दाई
हाम्रो ओरिजिनल गौतम दाईको हो।
हो, गौतम दाई हो, धर्मराज दाईको लक्ष्मी दाईको सुन्नु, म यहाँ घाममा हिँडिरहेको छु यार।
म त बिहान बिहान 5 बजी सुतेको म्याजिक खेल्दा खेल्दा।
ल ल धर्मराज दाई लक्ष्मी दाईको सुनौँ न दाई, ल भन्नुहोस् त यार, दाजुहरूको सुन्नुपर्छ क्या, थोरै धेरै कुराहरू सिकिन्छ यार। अब बुलमा चाहिँ चट्ट लाएर तपाईँको 200-400 400-500 इन्डेक्स माथि जाओस्, टेन्सनको कुरा छैन, च्याप्प लाएर एउटा राम्रो नाफा भएपछि गर्लम्म पैसा निकालेर ताप कस्नुपर्छ हेर्नुहोस् दाइ, अब टेन्सन नै लिने होइन यहाँ।
बुलै चाहिएको छैन कि पल्ट स्विङ छ त, स्विङ नै मिठो छ त, बुल किन चाहियो?
स्विङ मिठो छ दाइ, स्विङ खेल्न जान्नु पर्यो नि त दाइ, सधैँ खेल्न जान्नु पर्यो नि त, इन्ट्री एक्जिट मिलिदिनु पर्यो नि त दाइ। त्यो तपाईँको एक दिन माइक्रो फाइनेन्समा
होइन, सुन्नु न, बुलमा त 400% कमाउनु भन्दा स्विङमा 20-25% कमाउनुको मजा फरक हुन्छ, किनकि यहाँ चाहिँ अरूले कमाएको हुँदैन, आफूले कमाएको हुन्छ, त्यहाँबाट मजा हुन्छ है, किनकि आफ्नो क्यापिटल बढ्ने चान्स हुन्छ क्या।
मिल्छ मिल्छ। सामान्य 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 एउटा सामान्य मान्छेले पनि के गरे भए पैसा कमाइरहेको छ भनेदेखि नि, जसले 2000 मुनि जाँदा किनिरह्यो, जसले 2100 2200 पुग्दा बेचिरह्यो, त्यो मान्छेले पैसा कमाइरह्यो क्या। अहिलेसम्मको भविष्यमा के हुन्छ थाहा छैन होइन। अहिलेसम्म त 2000 मुनि किन्ने नै हो होइन। तर यो पल्टको अलिकति चित्र चाहिँ फरक छ होइन। तपाईँहरूले कसरी हेर्नु भएको? अरू बेला 2200बाट 1800 पुगिसकेको टाइम चाहिँ भयो कि, तर गएन बजार, 2000मै छ नि। धर्का सर।
हो, इन्डेक्समा म्यानिपुलेट भइरहेको छ क्या त, इन्डेक्स तलै छ होइन। अब हुन होला तपाईँको कमर्सियल ब्याङ्क।
होइन, इन्डेक्स माथि छ के, इन्डेक्स माथि नै बस्यो के। 1800 पहिला 2000बाट 2200बाट करेक्सन आएर जब 1800 टाइम हुन्थ्यो नि,
सुन्नु न, सुन्नु न लक्ष्मी दाई, यो डाउन स्विङहरू त कतिवटा स्टकले आफ्नो पहिले 3200को त्यो बुल छ नि, त्यो बुलको टपभन्दा माथि गएर बसेको छ त डाउन स्विङमा, अनि इन्डेक्स घट्छ त।
अनि त्यो चाहिँ अहिले इन्डेक्स चाहिँ माथि गएर बस्यो क्या, 1800 जाँदै गएन। अरू बेला 2200बाट यति टाइममा चाहिँ 1800 भइसकेको थियो बजार होइन। योभन्दा अघिल्लो अघिल्लो पल्टको स्विङहरू चाहिँ फिनिस हुँदाखेरि 1800 आइसकेको थियो यति टाइममा चाहिँ। 2200बाट हामी 2200 चाहिँ माघ फागुन चैत 3 महिना भयो होइन, झन्डै 4 महिनै हुन लागिसक्यो हेर्नु, 2200बाट खस्यो। अरू बेला 1800 पुगिसकेको थियो, अहिले चाहिँ 2000मै बसिरहेको छ बजार। यो कुरो नयाँ कुरो भएको यस्तो।
हेलो लक्ष्मी सर।
हजुर।
सर, यो आइएलआईको जुन त्यो 34.5% छ नि सर, बोनस प्लस क्यास, त्यो प्राइस एडजस्ट हुँदाखेरि चाहिँ 25% मात्रै एडजस्ट हुन्छ होइन सर?
हो, 25 मात्रै हुन्छ, 9.5 चाहिँ हुँदैन।
अनि सर, यो हजुरले भनेअनुसार यो 3 महिनामा यो तल 1800 आउँछ भन्ने कुरो त अहिले पछि बिचमा धेरै कम्पनी थपेर पनि तपाईँको वेटेज बढायो कि सर नेप्सेको?
त्यो मात्रै पनि होइन, वेटेज त कति नै थपिएर त्यस एउटा सर्वोत्तम आएको, अरू के के आएको छ र त्यो? अहिले त नयाँ आइपिओ त लिस्टिङै भएको छैन नि। तपाईँ के हेर्नु भएको? तपाईँ कम्पनीहरूको प्राइसै माथि माथि हेर्नु न, त्यो नयाँ नयाँ आएको हाइड्रोहरू जम्मै कति डबल प्राइसमा छन् अहिले पनि पहिलाको भन्दा हाइड्रोहरू।
ल लक्ष्मी दाई, छातीमा हात राखेर भन्नुहोस् होइन, नेप्सेमा नि अहिले ठ्याक्कै लगानी गर्ने टाइपको स्टक कति देखिया छन्? थोरै मात्रै देखिया छन्, अगेन भन्नुहोस्।
इन्भेस्टिङ कमर्सियल ब्याङ्क हो क्या, इन्भेस्टिङ देख्यो कमर्सियल ब्याङ्क।
त्यो त कमर्सियल ब्याङ्क बाहेक त अरू सबै बुल समातिसकेको छ, अरू सबै माथि छ।
ए
अनि त्यो त्यहाँभन्दा बढी बढी डबल हुने छ। अनि त्यो डबलको अपर्च्युनिटी भन्दा त मान्छेले अझै बढी अपर्च्युनिटी खोजिरहेको हुन्छ, अनि त्यही भएर मान्छेले नकिने हो कि यो पटक।
अनि फाइनेन्सहरू डबल प्राइसमै गइसक्यो कति फाइनेन्स हेर्नु होइन अस्तिको भन्दा।
अब फाइनेन्स त लगभग लगभग अब मानव लगभग लगभग मनोवैज्ञानिक रूपमा चाहिँ टप नै लागेको छ कि। अब प्राइस त माथि गरेको छ तर मान्छे
लक्ष्मी सर, यो आइएमई लाइफ इन्सुरेन्स राम्रो छ कि सन लाइफ राम्रो हुन्छ सर यो बोनस र राइट खानलाई?
यी जम्मै उस्तै उस्तै हुन्छ, प्राइस लेभल उस्तै उस्तै छन् यिनीहरूको।
बोनस
खाँदा ओर्दा लगभग मोटामोटी जम्मैको उस्तै उस्तै पर्छ होला जस्तो लाग्छ हौ मलाई त। के हो भन्नु?
सन लाइफले नजित्ला र सर?
तपाईँले अब साँचो कुरा गर्नुभयो भने चाहिँ दुइटै नकिन्नुहोस्, तल मूल्य भएको किन्नुहोस्,
भनेपछि 100 रुपियाँ, मसँग 100 रुपियाँ छ भने 50-50 रुपियाँ लगाउँदा ठिक होला नि सर?
दुइटै नकिन्नुहोस् के, दुइटै नकिन्नुहोस्। किन्ने हो भने तल होइन, तपाईँलाई लाइफ इन्सुरेन्स सेक्टर किन्न मन लाग्छ नि तललाई किन्नुहोस्,
होइन लक्ष्मी सरलाई सोधेको मैले त। यो जबरजस्ती नाम पनि जबरजस्ती, बोल्ने पनि जबरजस्ती रहेछ यार, एकतिर बोलिरहेको छ, एकतिर बोलिरहेको छ।
स्पेसल्ली सिएलआई।
होइन,
ल ल ल ल ल ल।
आइएलआई भन्दा सनले तपाईँसँग किता चाहिँ धेरै हुन्छ। सन तपाईँ आइएलआई तपाईँले 1000 किता किन्नु भने तपाईँसँग 225 किता हुन्छ होइन, 250 किता 25 आउँदाखेरि होइन। तपाईँ सन नेपाल किन्नुभयो भने तपाईँको दुईवटा कुरा छ हेर्नु, एउटा बोनस पनि 230 किता आउँछ, त्यसपछि फेरि राइट खाँदाखेरि तपाईँसँग 500 किता क्रस हुन्छ क्या, तपाईँसँग किता लगभग 500 किता।
सर, यो बुल सुरु, यदि बुल सुरु, बुल रन अब सुरु नै हजुरले भनेअनुसार सुरु नै भयो भने त किता थप, किता बढी भएको चाहिँ राम्रो होइन र सर?
सन नेपाल किन्नुभयो भने उसको 250 किता मात्रै हुन्छ होइन, सन नेपाल किन्नु भने तपाईँसँग 500 किता बढी हुन्छ, राइट पनि भर्नु भने राइट त 100मा भर्ने हो होइन, पैसा त अलिकति थप्नुपर्छ, धेरै ठुलो रकम त होइन, 100मै थप्न पाउनुहुन्छ। अनि अर्को कुरो इम्पोर्टेन्ट मोस्ट होइन, मैले पैसा आफ्नो भएको क्यास हाल्ने हो भने चाहिँ म आइएलआई भन्दा उतै रोज्छु कि त अहिले लङ टर्मको लागि चाहिँ होइन, लङ टर्मको लागि चाहिँ किनभने किता पनि बढ्छ। मोस्ट इम्पोर्टेन्ट अर्को कुरो के छ भने अर्को वर्ष आइएलआई भन्दा सनकै प्राइस माथि बस्छ भन्ने लाग्छ है मलाई, फाइनेन्सियल फन्डामेन्टल हेर्दाखेरि चाहिँ। ल
सर हजुरले त्यो सुभाष चन्द्र त्यो ढुङ्गाना सरको त्यो पोस्ट पढ्नुभएको छैन सर? त्यो मार्केट लिडर भन्ने त्यो मार्केट लिडर कम्पनीहरू चाहिँ अलिकति माथि नै बसिरहेको हुन्छ अरू कम्पनीभन्दा भन्ने कुरा त्यो अलिक सुन्नुभयो होला नि सर?
अब दुई तिनवटा लेखहरू चाहिँ पहिलाको पढाएको थिएँ, आजको चाहिँ पढाएको छैन, अघिल्लो अघिल्लो हप्ता आयो हो भने कि एक दुईवटा लेखहरू चाहिँ पढाएको छु।
हो, अघिल्लो हप्ताकै कुरो सर। त्यो सरले भनेअनुसार त के सन लाइफ चाहिँ के ब्लु चिप हो र सर?
होइन, त्यसो हिसाबले होइन कि सर, मैले त दुईवटा कम्पनीमा मात्रै कम्पेयर गरेको, सन लाइफ ब्लु चिप भनेको पनि छैन। उसको तपाईँ 1000 किता किन्नु भने तपाईँ 600मा किन्नु भने तपाईँको 1500 किता त भयो नि होइन।
हो सर, मैले त्यो कुरा बुझेँ सर, त्यो दुइटा कम्पनी बिचमा चाहिँ हजुर कुरा मैले बुझेँ, तर मैले भन्नु खोजेको चाहिँ त्यो सरको पोस्ट अनुसार चाहिँ सरले चाहिँ अलिकति माथि माथि नै बस्छ कम्पनी, के अरे इन्डेक्सको अरू सब इन्डेक्सका अरू कम्पनीहरूभन्दा अलिक माथि नै बस्छ, त्यसपछि चाँडो चाँडो मुभ लिन्छ भनेर कुरा गर्नुभएको थियो नि सुभाष सरले।
अनि तपाईँले यस्तो यस्तो सर, तपाईँ अब भर्खर फर्स्ट आएको कम्पनी अहिले नै फर्स्ट डिभिडेन्ड हो होइन, अहिले नै ब्लु चिप हो कि चिपतिर चाहिँ नलाग्नुहोस् होइन। अब यसको चाहिँ अर्को सालसम्मलाई राम्रो हो, अर्को साल पनि यसको राम्रो डिभिडेन्ड आउन चाहिँ सक्छ। आइएमई भन्दा माथि बस्छ भन्ने अनुमान चाहिँ गरेको छु है सर मैले त। ब्लु चिप भनेर अहिले नै त्यस्तो क्याटेगोरीमा हालि नहाल्नु कि छैन अहिले त्यो गर्ने टाइम।
अहिले ब्लु चिप कम्पनी अहिले नेप्सेमा छँदै छैन भने सर?
अनि ब्लु चिप कम्पनी भनेर त हामीले पोहोरदेखि भनिरहेको छौँ त, एउटै कम्पनी छ त ब्लु चिप पोहोर परारदेखि।
कुन सर?
अहिले अब त्यो कम्पनी नभनौँ, त्यो अब माथि गइसक्यो। तपाईँको अहिले 3 गुणा प्राइस माथि छ लोबाट। नेप्से 1800 आउँदा जति थियो अहिले 3 गुणा भइसक्यो। अब भन्नु
के पिपिएल भने क्या सरले?
अरे सर तपाईँ कहाँ कुन चन्द्र पृथ्वीमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ यार? ब्लु
लक्ष्मी सर, उहाँ चाहिँ एकदम मङ्गल ग्रहमा हुनुहुन्छ, बुझ्नुभयो नि कुरो।
होइन,
नेपालको स्टक मार्केटमा ब्लु चिप भनेर युनिलिभर थियो सर, बुझ्नुभयो नि,
पिपिएललाई
होइन नेप्से अल्फा होइन, हामीले नेप्से अल्फाकोमा एउटा मात्रै कम्पनी छ, त्यो चाहिँ हामीले होइन पोहोरदेखि नै हामी छलफल गरे हो नि।
3 गुणा प्राइस माथि गइसक्यो। अनि अर्को चाहिँ एनआइसिएल थियो।
तपाईँ धर्के शास्त्री कि पाण्डेजी हो?
म पानी
ए अँ पाण्डेजी, हामीले आजभन्दा 1-1.5 वर्ष अगाडि त्यो कम्पनीको भाउ 400-500 हुँदाखेरि छलफल गरे हो, 400तिरै हुँदाखेरि ब्लु चिप कसरी भयो
त्यो अर्को त्यो 900 पुग्यो। नेप्से अल्फाले त ब्लु चिपै भनेर पनि लेखाएको थियो त्यो एनआइसिएललाई त। अनि
अहिले पनि छ, त्यही छ, ब्लु चिप जम्मा छ
हो र, अहिले राइट पनि राम्रै घोषणा गरेछ नि सर।
हो।
त्यो त
अनि लक्ष्मी दाई,
यसको राइट के हो?
ल ल यहाँ तपाईँले सन लाइफ र आइएमए लाइफ भन्नुभयो, ल दुइटैलाई एडजस्ट गर्नुहोस्। एउटाको प्राय सन लाइफको त मैले आज कति 600मा एडजस्ट भयो भने 487देखि प्राइस, ल आइएमए लाइफको पनि 450। तर यी दुइटाभन्दा राम्रो बिजनेस गरेर त अरू छ नि त लाइफ इन्सुरेन्स, नयाँ आएको लाइफ इन्सुरेन्स, जसको चाहिँ यिनीहरू दुइटाभन्दा क्यापिटल कम हुन्छ, त्यो 5 अर्ब पुग्दा त्यो क्यापिटल कम, तिनीहरूमा चान्स बढी होला नि त लक्ष्मी दाई, किता मात्रै बढेर भएन नि त।
त्यो पनि उहाँले दुइटामा मात्रै कम्पेयर गर्दाखेरि मैले त्योभन्दा त्यो माथि बस्छ भने मात्रै हो।
मैले त अब उहाँले त मलाई जबरजस्ती भन्नुभयो, तर तपाईँलाई चाहिँ अब फन्डामेन्टलमा हेर्नुहुन्छ भने चाहिँ त्यो दुइटाभन्दा 452 55 कति छ त्यो मूल्य, त्यो कम्पनी चाहिँ बेटर छ ल।
अहिले सिटिजन भन्नुभयो हो सर?
हो, ती दुइटाभन्दा चाहिँ बेटर छ है।
तर यो एएलआइसिएलको यसले के के त्यो अस्ति त्यो अप्परको 300 किता पाऱ्यो भने हो सर यसले?
अर्को तपाईँलाई अर्को कुरा भनिदिन्छु ल। अहिले हामी यहाँ अब अर्को हाउसमा गएका मान्छे जम्मै हामी थोरै छौँ होइन। सिटिजनले अर्को साल 25 दिन्छ ल,
खतरा कुरो पत्ता लगाउनु त लक्ष्मी सरले त।
बोनस सेयर ल दिन्छ दिन्छ।
हो नि, 25 25।
ज्ञानी सर तपाईँ नेपाली कागजमा लेखेर राख्नु ल।
अझै धेरै होइन, अझै धेरै दिन पर्छ, पर्न सक्छ त्यो 5 पुऱ्याउनु पर्यो अनि।
होइन मिनिमम त्यति दिन्छ भनेको मैले, मिनिमम। फेरि उसले 40 दियो भने तैँले 25 भनेको थिइस्, 40 दियो भनेर कुट्न लट्ठी बोकेर दिन आउँ।
हो,
यो कुरो त त्यति अचम्मित कुरो भएन। अरू करार दिने भन्नु।
म म यो अनि त्यही त लक्ष्मी दाई, उसले चाहिँ के गर्छ भने अलिकति के अरे त्यो बाजको आँखा हुन्छ त्यस्तो खालको इन्भेस्टरहरूले के गर्छ भने अब भोलि भविष्यमा के हुन्छ त्यो स्टक हेरेर हुन्छन्।
अरूले कमाएकोवाला चाहिँ अरू।
हामीहरू चाहिँ अब बोनस दिएर पछि लाग्छ, प्रतिशत पछि लाग्ने हो कि फ्युचर फन्ड हेर्ने हो क्या।
म चाहिँ तपाईँ अहिले यहाँ सुन्नुहोस्, तपाईँ अहिले 600 हाल्नुभयो, तपाईँ त्यो खाएर भोलि 600 पनि पुग्न सक्छ होइन। तर त्योभन्दा चुज गर्ने कुरा के भने अहिले 400मा किनेर भोलिको दिन 600 पुग्ने सम्भावना भएको कम्पनी चाहिँ बढी तपाईँले कमाउने चान्स हुन्छ, गुमाउने चान्स हुँदैन। किनभने भोलिको दिनमा 400मा अहिले तपाईँले किन्नु हो भने भोलि 600 त पुग्छ पुग्छ, 2500, 25% फेरि अर्को साल बोनस घोषणा गर्दा अर्को घोषणा गर्नु कति 6-8 महिना त हो, 6-8 महिना हो होल्ड गर्नुपर्ने। तपाईँले कति पर्सेन्ट भयो 400मा किनेर 600 भनेको तपाईँलाई 40 मिनिमम 40-50% त दियो नि रिटर्न। 6-8 महिनामा 40% दियो भनेदेखि तपाईँ वर्षको कति भयो रिटर्न? 80-90%को रिटर्न भएन वर्षको। बात गर्दै हो यार।
सर लक्ष्मी सर, अब के होटेल चाहिँ हामीले अब किन्नु पर्यो भने टुप्पा टुप्पामै किन्ने हो सर अब?
खोइ खोइ हायर हाई कि लोवर लो के हो के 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 भनिरहेका छन्, माथि माथि नै बसिरहेछ। मसँग त जम्मा 300 किता मात्रै छ है होटल।
ओ हजुर सर, 300 भनेपछि त हामीले त नकिने नि भयो नि सर। यति टुप्पा त अब के गरौँ के गरौँ भयो मलाई नि। अब सोल्टी त के हो, 10 रुपियाँको फेस भ्यालु भन्छन्, 500 पुग्यो, 50 गुणा भयो कि हो? होइन सर, 50 गुणा होइन सर त्यो?
त्यो गुनातिर नलाग्नु के सर, अब त्यही हो कुरो। कुरो तपाईँले पनि बुझ्नु भएको, मैले पनि बुझाएको छु। यहाँ नराम्रो कुरो कुनै स्टकको भन्नु पनि हुँदैन होइन। अलिक महँगो भयो भने महँगो भयो जस्तो लाग्यो भन्न चाहिँ पाइयो होइन। तपाईँ अब आफ्नो लगानी रणनीति बनाउनु न। 2000 छ नेप्से होइन, हिजोको दिन मान्छे 2500, 2800, 3000 हुँदाखेरि मान्छे कति एक्साइटेड भएर उफ्री उफ्री सेयर किनिरहेको थियो, अहिले डल्लो परेर खुम्चिएर बसेका छन्। अनि तपाईँ फेरि अहिले नेप्से 3200को हुँदाको प्राइस छेउछाउको प्राइस पुगिसकेका कम्पनीहरूमा चाहिँ अब सबै त भन्दिनँ होइन, 90% कम्पनी चाहिँ म्यानुपुलेट गरेर पुर्याएका हुन् होइन। 5% 10% कम्पनी चाहिँ आफ्नो ग्रोथ भएर गएको पनि हुनसक्छ। त्यस कारणले त्यस्तो कम्पनीमा चाहिँ इन्भेस्टर बन्नु हुँदैन। म्यानुपुलेट गरेर अहिले नै त्यो नेप्से 2800 3000को हाराहारीको प्राइसमा पुर्याएका कम्पनीमा चाहिँ इन्भेस्टिङ हिसाबले चाहिँ ट्रेड सकियो होइन, ट्रेड हुन सक्ला होइन। इन्भेस्टिङ चाहिँ अलिक गाह्रै पर्छ कि अरू त्योभन्दा बढी नबढेका कम्पनी अरूले दिन्छन् कि रिटर्न भन्ने कुरा चाहिँ मेरो आफ्नो अनुमान हो। ल त्यही हो।
लक्ष्मी सर, मौद्रिक नीतिको समीक्षा कति कति आउँछ हौ? केही अनि सम्बोधन हुने केही चान्स छ कि छैन सेयर?
समीक्षा अब यही वैशाखमै आउने हो, आउनुपर्ने, ढिलो गऱ्यो होइन। समीक्षाको अहिलेको समीक्षा खासै भन्दा पनि अब मौद्रिक नीति नै आउने बेला भइसक्यो। तपाईँको अब 2 हप्तापछि बजेटै आउने बेला भइसक्यो, बजेट आउँछ, अर्को मौद्रिक नीति आउँछ। त्यस्तो अब सबै कुरो अब नीतिगत कुराहरू आउँछन्। त्यही भएर यो बेला चाहिँ हामी अलिकति आफू पोजिसन लिएर बसौँ भन्ने कुरा हो है मेरो चाहिँ।
लक्ष्मी सर, यो माइक्रो चाहिँ अहिलेको समयमा अलिक किन्न ठिक हुन्छ कि यसो एउटा करेक्सन कुर्दा ठिक होला सर?
पोजिसन
हजुरको यसो विचार चाहिँ?
खै अब करेक्सन आउँछ कि आउँदैन, के हुन्छ भोलिका दिनमा? नीतिगत हिसाबले राम्रो नीति ल्याइदिए, पुरा सबै खुल्लम खुल्ला गराइदिए, हुहार र हुर्र गराइदिए भनेदेखि अब माथि माथि कुद्ला कि बजार के हो के हो, यहाँ छैन कि सर, ठेगान एकदम ड्राई भइरहेछ। मान्छेहरू त्यही सबै मान्छेहरू त्यस्तै त्यस्तै कुराहरू न्युजहरू कुरेर बसिरहेछ होइन, पैसा भएका मान्छे पनि होइन।
सर मलाई यो माइक्रोको ट्याक्कै त्यो एउटा टेक्निकल टर्म चाहिँ आएन सर, जुन चाहिँ अस्ति यो राष्ट्र ब्याङ्कले भनेपछि पुरानो एनपिएल घटाउनुको कारण चाहिँ त्यो रिन्यू गर्यो, लोनलाई रिन्यू गर्यो के भन्ने एउटा टर्म रहेछ क्या सर।
हो त, त्यो कुरो त हामीले 6 महिना अगाडि नै भने थर्ड क्वार्टर राम्रो आउन सक्छ माइक्रोको भनेर हामीले 6 महिना अगाडि नै अनुमान गरिसकेको कुरा हो त, सबैले अनुमान गरेको थियो कि सर।
अब यो चाहिँ हो सर, अब के यो एनपिएल चाहिँ अहिले त घट्यो सर, अब फेरि बढ्ने चान्स कति चान्स हुन्छ कि हुँदैन सर यो एनपिएल चाहिँ?
अब अहिले तत्काललाई त बढ्दैन होला नि, अब अहिले गरेको काम त एक वर्षलाई लागु हुन्छ होला। अब कसैले लोन रिन्यू सिन्यू गर्यो भने एक वर्ष नभइकन त फेरि पैसा माग्न मिलेन, त्यसलाई खराब कर्जा गर्न त एक वर्ष चाहिएला नि टाइम कि के हो मलाई पनि।
भनेपछि एक वर्षसम्मलाई चाहिँ अब त्यो एनपिएल नबढ्ला सर माइक्रोको।
सर त्यो हाम्रो ऊ मुकुन्द सरको हाउस चल्छ त, हिजो बेलुका चलाएको थियो, त्यस्तो हाउसमा सोध्नुपर्छ कि सर यस्तो नीतिगत कुरा क्वेसन त हामीलाई पनि।
अनि त्यहाँ त मुकुन्द सरले त बोल्न दिनु पऱ्यो हामी जस्तो पिउसोलाई त। अनि त्यहाँ त विष्णु सरलाई जय जय गर्छन्, मुक्ति सरलाई बोलाउँछन्, अनि हाम्रो कुरा कसले राखिदिनु सर? सुन्दै सुन्दैनन्, बोल्दै बोल्दैन।
सौरभ होइन, सौरभ सर तपाईँ हाउस चलाए बेला मलाई सम्झाउनुहोस्, मलाई जो जो को को आउनुहुन्छ म सबलाई बोलाएर तानेर म गराइदिन्छु।
लक्ष्मी सरसँग मैले एउटा क्वेसन गर्न चाहेँ कि मैले हिजो पनि क्वेसन गरेको थिएँ, हजुर चाहिँ हुनुहुन्थेन होइन। अहिले चाहिँ मैले होइन 1 करोड पैसा छ मसँग क्यास, मैले सेयर किनौँ कि जग्गा किनौँ कि फिक्स डिपोजिट राखौँ सर? अब के भन्नुहुन्छ हजुरको आफ्नो व्यक्तिगत धारणा भनिदिनु त सर मलाई एकचोटि।
सर मेरो घडेरी बिक्रीमा छ नि सर, आउनु न, कहाँ हो तपाईँ?
कुरा दिनुभयो सरले त्यो। सरले त घडेरीभित्र सेयर हाल्नु भएको जस्तो लाग्यो लक्ष्मी सरले त झ्याप्प।
तपाईँ घडेरी किन्नु आधी पैसाको होइन, आधी पैसाको घडेरी किन्नु अनि आधी पैसा मिलिजुली तपाईँको पनि 1 करोड 2 करोड छ तपाईँसँग होइन,
1.5 करोड छ सर मसँग।
एन्सर आइसक्यो।
1.5 करोड छ, आधी पैसाको घडेरी किन्नु अनि बाँकी पैसा तपाईँ हामी मिलेर पोर्टफोलियो बनाएर जाउँला नि, के भएर। मान्छे त भागिसकेको छ नि त, के हो कुरो अरू कोही।
होइन सर, सिधा सिधा भनिदिनु न सर, म खासै जानेको मान्छे होइन होइन। अब यो क्लब हाउस चाहिँ सुनिरहेको छु बेला बेलामा। अब यो अवस्थामा चाहिँ अब घडेरी किन्न ठिक छ कि छैन भन्ने कुरा हो क्या सर। मैले अब सेयरबाट आउट भएर पैसा चाहिँ निकालिहालेँ होइन, एक्साइटेड भएर जग्गा किन्ने भनेर जग्गा किन्दै जाँदा हेर्दै जाँदा धेरै मन नपर्ने जग्गाहरू देखियो, चट्ट मन पर्यो भने पैसा हाल्न मन लाग्ने होइन।
तपाईँ कहाँ हो भन्नु त?
अब म काठमाडौँ नै हो सर।
अनि मेरो घडेरी हेर्न आउनु भएन त यार, मेरो घडेरी बिक्रीमा छ नि, मैले पहिला 3200 हुँदा सेयर घडेरी किनेको यार, घाँडो भइरहेको छ अहिले। घाँडो त नभनौँ, आफ्नो घडेरी हो, जमिन राम्रो ठाउँ छ, घर बनाएर बस्न मिल्ने ठाउँ छ एकदमसँगले, धारा पानी ढल जम्मै व्यवस्था भइसकेको पुरानो बस्ती भए ठाउँ। तपाईँको घर चाहिँ कहाँ हो भन्नु त? पुरानो घर तपाईँले किन्नुहुन्छ किन्नुहुन्न म थाहा पाइहाल्छु नि।
मेरो घर पोखरा हो सर।
पोखरातिरको मान्छेले किन्न पनि सक्छन्, यता यो बुटो यो नेपालगञ्ज साइडको मान्छेले चाहिँ किन्दैनन्, पश्चिमको मान्छे अलि उता उता जान्छन् होइन। अब पुरानो घर चाहिँ पोखरा तपाईँ
किन्न सक्छन् होइन सर, मैले एकदम किन्ने माइन्डले चाहिँ आएको हो, म बाहिरबाट आएको मान्छे हो सर। मेरो समय खासै धेरै छैन, हजुरलाई मैले धेरै सुनिराखेको हुन्छु क्या, बेला बेलामा सुनिराखेको हुन्छु।
अनि मेरो घडेरी पनि थियो त, तपाईँ यसो मलाई म्यासेज गरेर यसो हेर्न मेरोतिर पनि आउनुभयो भए हुन्थ्यो यार।
अनि हजुरले चाहिँ होइन, मैले त पहिल्यैबाट सुनेको थिएँ हजुरले बेच्ने भन्नुभएको धेरै पहिलादेखि नै हो।
हो त,
बेचेर लगानी गरेको पर्यो भन्दै हुनुहुन्थ्यो होला पहिला।
फेरि अब यहाँ भेटेर हेर्ने बित्तिकै लिनै पर्छ भन्ने छैन, मन पऱ्यो लिने कुरा हो होइन, त्यत्रो ठुलो पैसा हाल्ने कुरा हो होइन, ठुलो पैसा हाल्ने कुरा हो होइन। 22 मेरो घडेरी भनेको 22 चौको 88 लाख हो होइन, 88 लाख हाल्ने कुरा मन पऱ्यो लिने हो, मन नपऱ्यो सर मलाई मन परेन है भन्न पाइन्छ कि? त्यो त्यस्तो कसैले अब हेर्न जाउँला, अब लक्ष्मी सरको फेरि हेरेर छोड्यो भने नराम्रो मान्छन् कि भनेर सोचे कि जस्तो पनि लाग्छ मलाई कोही कोहीले होइन, त्यस्तो सोच्नु
सर हजुरको भक्तपुर हो होइन त?
हो। हो खरिपाटी
त्यही त, त्यही त। भक्तपुर भन्दा काठमाडौँतिर जोड गरिरहेको थिएँ सर मैले।
नगरकोट जाने बाटो एकदम पर्यटकीय एरियातिर हो होइन।
लक्ष्मी सर हजुरको सेयर किनबेच गर्नलाई मान्छे चाहिन्छ चाहिँदैन सर, स्टाफ?
मेरो
नभए म आउँछु सर, मलाई एउटा राख्नु पऱ्यो सर, बिना एउटा इन्टर्न जसरी बस्छु सर, बिना स्यालेरी।
त्यस्तो ट्रेड हुँदैन सर, म त्यस्तो ट्रेडर होइन। म अब अहिले ऊ हाम्रो सेयर बजार सरले घडेर किनिदिनु भने म के 2 वर्ष 3 वर्ष सेयर बेच्दिनँ, अब त्यो घडेर किनेर हालिदियो भने 2 वर्ष सेयर बेच्दिनँ, अनि तपाईँलाई किन राख्नु पर्यो मैले सेयर? कि एकपल्ट किनेपछि मलाई बेच्नु नै पर्दैन होइन।
होइन, त्यो भएपछि दैनिक रूपमा हजुरलाई भेट भइरहन्छ भनेर सल्लाह लिन सजिलो हुन्छ भनेर क्या।
दैनिक त यहीँ क्लब हाउसमा भेटघाट भइरहेछ, उता हानाहान कुटाकुट गरेछन् के गरेछन्।
होइन, हजुरले किन बेच त ठ्याक्कै भन्नु त गाह्रो भयो नि त सर, क्लब हाउसमा फेरि अप्ठ्यारो होला। मैले अब दिनदिनै भेटेपछि त च्याट च्याट।
अब 2000 मुनि भनिरहेको छु त मैले, दसैँ तिहार पछाडि अब किन्नुपर्छ, स्विङ आउने बेला भयो भनेको मान्छेले किने, कतिले कम पैसा पनि कमायो होलान्। अब यो टाइम अब 2000तिर यो पुस चैत वैशाख फागुन चैत वैशाख सेयर किन्नुपर्छ, किनेर बस्ने हो, 2 महिना 3 महिना लाएर किन्नुहोस्, बिस्तार बिस्तार किन्नुहोस्। अब फेरि अर्को स्विङ आउँछ कि आउँछ, फेरि 2200 जान्छ, 2200 कट्छ एकपल्ट फेरि। अब एक दुई
यसपालि चाहिँ हजुरले यो पालिको स्विङमा चाहिँ इन्डेक्सलाई कहाँसम्म देख्नुभएको छ सर?
म यिनी जहाँसम्म जान्छ हेर्ने हो कि यहाँसम्म भनेर त्यो अरू धर्केको पाराले त्यो तानेर मिल्दैन के।
2000 तल आयो
होइन, त्यो त मिलेन, यसो मोटामोटी अनुमान हुन्छ नि सर।
हुँदै हुँदैन कि सर। भोलिका दिनमा नीतिगत कुरा कति परिवर्तन आउँछ, फन्डामेन्टल फ्याक्टर के हुन्छ, त्यसले गर्दा फरक पर्छ। त्यस कारणले ए 2000 तल जाँदैन, गयो भने मलाई कालो मासु त भने जस्तो पाराले कुरा गर्नु हुँदैन होइन। बजार is everything is possible, love war and stock market. भोलि एउटाले एकतिर बम हानिदियो भने बजार कतातिर सिलिन्डर बम पड्क्यो भने पनि बजार खस्न सक्छ। यो बजार भने त्यस्तो हो होइन।
सर यो अनि बुलिस र्याली यदि समातिने हो भने त नेप्सेले त्यस्तो करेक्सन नलिएको देखियो सर चार्टमा, मैले पुरानो चार्टहरू हेर्दा चाहिँ एकहोरो बढिरहँदो रहेछ, बिस्तारै बिस्तारै भयो भने बढिरहँदो रहेछ। अब प्रफिट बुकिङ गर्न ठिक कि अब होल्डै गर्दा ठिक हुन्छ सर अब किन्यो भने चाहिँ?
हो, यो कुरो इम्पोर्टेन्ट। तपाईँले प्रफिट बुक गरे पनि त्यही एरियामा किन्ने हो क्या, फेरि पछि बजार चल्दाखेरि केही फरक पर्दैन, एउटै कुरा
भनेपछि किन्दै बेच्दै किन्दै बेच्दै गर्दा त आफूलाई नै फेरि अस्ति भर ल 300को चिज हामीले 500 बेचियो, अनि 510 रुपियाँ हाल्नु पऱ्यो नि त, अस्ति भर 500 बेच्यो के किन्ने भन्ने त हुन्छ नि सर मनमा कता कता।
भयो भने छुट्यो त्यो मान्छे। त्यो मान्छे अनि गएर 700 600 पुगेपछि किन्छ, 500 बेच्छ, 600 700मा किन्छ,
अनि 700 किनेर 500 बेच्ने सर।
अनि 800 900मा बेच्न भ्याउँछ। नाफा कम हुन्छ, बजार बढ्दो बजारमा नाफा कम हुन्छ, त्यस्तो छुटेको छुटै त जाँदैन।
अब म जस्तो स्टुडेन्टसँग सर पैसै हुन्न, 1-2 लाख हाल्ने हो, त्यो हुँदाखेरि सर अब मैले पोर्टफोलियो न डाइभर्सिफाई गर्न सक्छु मैले होइन, अब न के गर्न सकिन्छ, त्यस्तोलाई के सल्लाह दिन्छु सर म जस्तोलाई?
गाह्रो छ। तपाईँ स्टुडेन्ट हो, पढिरहनु भएको छ भने भएको पैसा इन्भेस्ट गरेर छोडिदिने, या टाइम दिन सक्नुहुन्छ भने ट्रेड गर्दा अलिक धेरै पैसा बन्छ भन्छन् मान्छेहरू चाहिँ होइन, जता सर्किट लाग्छ त्यतै गर्ने होइन।
त्यो
या अब
दुई सर्किट लगाएपछि जाँदा कतिको उपयुक्त हुन्छ सर टुप्पो टुप्पोमा?
खोइ म त त्यस्तोमा जान्न है, 2 सर्किट 3 सर्किट लगाएपछि त जान्न।
एक सर्किटसम्म चाहिँ ठिकै हो सर।
त्यो पनि बजारको ट्रेन्ड हेरेर, ट्रेन्ड हेर्दाखेरि हुन्छ जस्तो लाग्यो भने जाने हो।
लक्ष्मण सर, मैले जिज्ञासा राखिहालेँ होइन, मेरो जिज्ञासा मेटाइदिनु न सर।
बजारमा
घडेरीको कुरा त गर्दै गरौँला, जग्गाको कुरा होइन, एकचोटि भन्नु न मलाई यसो के भन्नुहुन्छ हजुर?
तपाईँसँग आइडिया नभएको मान्छे हो भनेदेखि तपाईँ अब सेयर बजारमा पनि आइडिया छैन, नयाँ मान्छे हो भन्नुहुन्छ भनेदेखि अब कसरी म भन्न सक्छु कि अलिक प्रोफेसनल मान्छेहरूसँग गएर आइडिया लिनुहोस्, कि तालिम लिनुहोस्, कि फन्डामेन्टल सिक्नुहोस्, कि टेक्निकल सिक्नुहोस्, कि अहिले इन्भेस्टमेन्ट फन्डहरू छन् होइन, त्यहाँ गएर कि तिनीहरूलाई पैसा दिनु पर्यो होइन उनीहरूले, तर तिनीहरूको नाफा त धेरै राम्रो देखाएको छुइनँ मैले होइन। अब म्युचुअल फन्ड चलाउने मान्छे हुन् तिनीहरू पनि होइन, तपाईँ पैसा लगानी गरिदिन्छन्, उनीहरूले कति पर्सेन्ट नाफा खान्छन्, त्यस्ता कम्पनीहरू पनि छन्। तपाईँ आइडिया नभएको मान्छे, म नयाँ मान्छे हो भन्नुहुन्छ भने त्यत्रो करोडौँ रुपियाँ ल्याएर भ्वाक भ्वाक हाल्नुहोस् भनेर पनि भन्न अलि अप्ठ्यारो कुरो बुझ्नुहोस् न। तपाईँ सोधेर लगानी गर्ने मान्छे हो भने तपाईँ पैसै नहाल्नुहोस् क्या सेयर बजारमा, अर्कालाई सोधेर, तपाईँलाई थाहा छैन अर्कालाई सोधेर लगानी गर्ने हो भने त्यत्रो ठुलो पैसा नहाल्नुहोस्।
होइन, मलाई अलिअलि ज्ञान चाहिँ छ सर, धेरै ज्ञान चाहिँ होइन होइन। मलाई जग्गा चाहिँ मन परेन, यसलाई फिक्समा राख्नुभन्दा त सेयर किन्न राम्रो भयो नि भन्ने मेरो चाहिँ अहिले धारणा हो क्या सर। हजुरले के भन्नुहुन्छ भनेर हजुरलाई धेरै पहिलादेखि सुनिरहेको छु सर।
2-5 लाख लगानी गर्ने हो भने तपाईँ अर्कालाई सोधेर लगानी गरे पनि हुन्छ, अर्काले यो कम्पनी राम्रो छ त्यो भन्ने पनि। तर तपाईँ करोडौँ लगानी गर्दै गर्नुहुन्छ भने तपाईँले थाहा पाउनु पर्यो कि कुन कम्पनीको हैसियत के छ, कुन कम्पनीले के दिन्छ रिटर्न, तपाईँ ट्रेड गर्ने कि इन्भेस्ट गर्ने हो।
मैले इन्भेस्ट गर्ने हो सर मैले चाहिँ होइन, फिक्स डिपोजिटलाई जित्छ सर, के छ तपाईँको धारणा ल?
हेलो, कहाँ छ मान्छे खोइ? माधव सरले हात उठाएर रहेछ त, कसको हात हो? हातै छैन यहाँ, हातै देख्दैन।
नमस्कार लक्ष्मी सर, नमस्कार।
श्रीमन्नारायण, श्रीमन्नारायण ल आउनुहोस्।
लक्ष्मी सर, एउटा लास्ट क्वेसन सर मेरो।
अनि
सर जस्तै यो क्यापिटलमा गइसकेपछि हो कि कम्पनीमा गएपछि तपाईँको सेयर होल्डर लिस्टहरू पाइन्छ भन्ने कुरो सुनेको थिएँ सर मैले होइन, त्यसको चाहिँ के दिनकै जस्तै आज मैले सेयर बेचेँ भने अर्कोले किन्यो होइन सर, कसैले किन्यो होइन, अब आज नै अपडेट भइसक्छ सर त्यो सेयर होल्डर लिस्ट सर?
अझ हुँदैन, 3 दिन 4 दिन नभए हुँदैन के त्यो ट्रान्सफर।
2-3 दिन लाग्छ, 2-3 दिन लाग्छ।
2-3 दिन नभए हुँदैन।
3 दिनपछि चाहिँ त्यो सेयर होल्डर लिस्ट देखिन्छ।
देखिन्छ देखिन्छ।
अनि सर त्यसमा के डब्लुएसिसी पनि देखिन्छ कि कस्तो हुन्छ सर त्यसमा चाहिँ?
देखिँदैन, डब्लुएसिसी सेयर होल्डर लिस्टमा देखिने हो।
कोसँग कति किता छ भन्ने मात्रै हो क्या।
कति किता छ मात्र हुन्छ, अरू केही पनि इन्फर्मेसन हुँदैन सर?
हुँदैन।
हुँदैन हुँदैन।
के पैसा त्यसलाई चाहिँ के कति हजार रुपियाँ तिर्नै पर्ने हो सर?
यो क्यापिटल अनुसार हुन्छ।
के कम्पनी भन्दा नि क्यापिटलमा गएर चाहिँ माग्ने हो सर सेयर होल्डर लिस्ट चाहिँ?
हो हो हो।
अनि उता हानाहान कुटाकुट भइरहेछ छैन?
ए दाइ, विष्णु दाइलाई एक्लै पारेर ठोकेका छन् बिचरा यार, के गर्नु त्यही त्यस्तो पनि हुन्छ यार।
ठोके ठोकेछ नि। प्रकाश दाइले पनि ठोके हो।
होइन होइन दाजु, म त्यस्तो गर्दिनँ, म कसैसँग लाग्दिनँ दाइ, त्यसरी
होइन, प्रकाश दाइले पनि हो, को कोले।
ए प्रकाश दाइले त यो नेपालको स्टक मार्केट भनेको 60% नीति नियमले चलेको मार्केटमा तपाईँको धर्काले चाहिँ कहाँ चाहिँ काम गरेछ मलाई भन्नुहोस् त, के काम गर्ने हो भनेर चाहिँ ठोक्नु भएको छ दाइ। हेर्नुहोस्,
धर्काले चाहिँ 100% काम गर्छ। ल मैले चाहिँ यो चाहिँ भनिदिन्छु ल।
फाइनेन्समा चाहिँ गर्दैन है।
फाइनेन्समा पनि गर्छ। ल लक्ष्मी सर, तपाईँलाई मैले एउटा एउटा प्रुफ दिन सक्छु, एउटा एउटा।
पैसाले काम गर्छ, पैसाले।
पैसाले काम गर्छ, तर पैसालाई पनि त मैले भने नि त, तपाईँसँग चाहिँ 10 अर्ब पैसा छ अरे, म यो मार्केट चलाउँछु भनेर चलाउन सक्नुहुन्न कि।
अनि महाराजले होइन मार्केट पुरै नचलाए पनि 10 अर्ब पैसा छ, फाइनेन्स त उडाउन सक्यो नि त।
उडाउन सक्छ, स्ट्राटेजी बिना उडाएर फेरि फाल्न सक्दैन नि त।
सक्दैन, त्यस कारणले गर्दा
चिन्ने मात्रै होइन नि त, स्ट्राटेजी चाहिँ चाहियो कि।
हो, स्ट्राटेजी त छ महाराजसँग छ के, महाराजसँग छ के स्ट्राटेजी छ।
त्यो चाहिँ हो, स्ट्राटेजी चाहिँ हो। अनि हो, अनि त्यही त भने उहाँले पनि धर्का नै हेर्ने हो, फेरि धर्का हेर्ने मान्छे राखे होला उहाँले, नत्र चाहिँ ट्याक ट्याक ठाउँमै ल्याएर उडाउने, ठाउँमै ल्याएर बेच्ने त्यो गर्न सक्दैन कि।
अनि लक्ष्मी सर, अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो 1 करोड जति लगानी गर्नु पर्यो, फिक्स डिपोजिटमा ब्याज पनि आएन, सेयर मार्केटमा लगानी गर्नु पर्यो भनेर भन्नुहुन्थ्यो। उहाँले के यस्तो बेलामा पनि लगानी गर्ने ठाउँ नदेख्नु भयो र?
हो सर, मैले पनि लगानी गर्ने ठाउँ अब नदेखेकै भन्नु पर्यो सर।
उहाँलाई रिस्क
ल सर, म सरहरू कसैलाई त्यस्तो ऊ छ भनेदेखि 18% दिन्छु, ब्याङ्कले 7% दिइरहेछ, म 18% ब्याज दिन्छु, ढुक्कसित लगानी गर्नुहोस्, म चलाइदिन्छु त्यो पैसा, 18% दिन्छु म।
बट्टामा औषधि रहन्छ, यो खाने हो।
यो गर्दा नि हुन्छ, यो गर्दा नि हुन्छ। तपाईँहरूले चाहिँ ग्यारेन्टी राखेर उहाँलाई चाहिँ वडाबाट पास गरेर 18%को गर्दा नि हुन्छ।
यो त इलिगल होइन र सर, के हो?
इलिगल होइन, वडाले नै मिल्छ।
इलिगल होइन, 24%सम्म लिगल हो, 24%सम्म तपाईँको लिगल हुन्छ।
होइन होइन, 24%सम्म लिगल हो, वडाबाटै पास हुन्छ यो।
ए अस्ति त खै के के पर्सनल मान्छेले लोन लगाउने के गर्नेलाई त सरकारले छोप्ने भने जस्तो लाग्थ्यो, त्यही भएर।
भिटामिन
होइन होइन, त्यस्तो छैन।
भिटामिन खाइदिनु
नेपाल सरकारले नै मान्यता दिएको छ, यो वडाबाट नै कागज बन्छ है यो। तपाईँहरूले 18%सम्म लिने हो भने चाहिँ
तपाईँसँग पैसा छ भनेदेखि ल्याउनुहोस्, म मेरो घर तपाईँलाई बन्धक राखेर ओडामा कागज गराएर दिन्छु त्यो पैसा। अब ओडामा कागज गराएपछि तपाईँलाई लिगल भयो कि इलिगल भयो आफै विचार गर्नुहोस्, म ओडामै कागज गराइदिन्छु।
लिगल हो, हो लिगलै हुन्छ यो।
हुँदैन है, हुँदैन हुँदैन। पछि फेरि माधव सरको जस्तो उहाँ हङकङ थाइल्यान्ड मान्छे खोज्न जानु पर्ला है तपाईँलाई पनि।
होइन होइन, कागज गरिसकेपछि के प्रुफ दिने हो र?
होइन होइन सर, मैले त कागज गरेको थिएन, उहाँको धितो पनि थिएन, त्यो भएर पो हो त। म त कागज गराएर मैले अब तिरिनँ भनेदेखि त्यो घर जग्गै उहाँको भइसक्छ। मैले त कागज नगरिकन बिना कागजमा विश्वासको भरमा मात्रै दिएको पैसा हो नि त सर।
हो, कागज गरेर दिँदा हुन्छ, केही फरक पर्दैन। यो सेयर चाहिँ 1 करोड
अनि मैले दिएको पैसा हजुरले के गर्नुहुन्छ सर? सेयर बजारमै हाल्नुहुन्छ के गर्नुहुन्छ?
सेयरमै लगानी गर्नु हो, सेयरमै लगानी गर्नुहुन्छ।
म त सेयर बजारमै हाल्ने हो सर। मैले देखेको मार्केट भनेको नेपालको मार्केट अहिलेको लागि सेयर बजार बाहेक अरू मैले कुनै पनि देखाएको छैन। म चाहिँ सेयर मार्केटमा मात्रै लगानी गर्ने हो सर।
अनि मैले पनि यो माधव सरको कुरा सुनेर चाहिँ मैले पनि लगभग एक हप्तामै लगभग लगभग 20% जति चाहिँ कमाइसकेँ।
ए यस अचम्मै लाग्यो रोहन सरको कुरा सुन्दा नि, अस्तिसम्म सेयरै छैन भन्नुहुन्थ्यो, फेरि 20% कमायो भन्नुहुन्छ।
अनि रोहन सरले भन्नुभयो ठिकै त हो नि, 20% के अरे नबेचिकन त्यो पर्सेन्ट कहाँ आउँछ त? उहाँसँग सेयर थियो, सेयर प्रफिटमा बेच्नुभयो, 20% भयो। अब उहाँसँग टोटल जति पैसा थियो त्यसको 20% प्लस भयो, अब फेरि लगानी गर्नुहुन्छ, अनि किन्ने बेच्ने त भइरहेको छ नि त।
ए, अस्ति नै बेचे भन्नुभएको? ए।
माधव सरलाई म एउटा फेरि जिज्ञासा राख्न चाहेँ होइन, हजुरले घर राखेर दिन्छु भन्नुभयो सर मलाई होइन, 18%।
माधव सर, यो पिएफएल कहाँ छ कुरा त सर?
हजुरलाई घर राखेर माग्यो भने त ब्याङ्कले हजुरलाई 10%मा दिन्छ होइन सर? के हो कुरा?
त्यो भन्ने 10% हो सर। तपाईँ आफू लिन जानुहोस्, कति झन्झट छ, कति गाह्रो छ। अनि तपाईँलाई मेरो घरको मूल्य चाहिँ तपाईँको भनौँ न 5 करोड मूल्य छ भनेदेखि त्यो 2 करोड लिन पनि गाह्रो हुन्छ। हामीले व्यक्तिसँग लिँदाखेरि 5 करोड छ भनेदेखि 3.5 4 करोड मजासँग सजिलोसँग लिन सकिन्छ।
2 करोड भने दाइ 30% दिन्छ दाइ। अहिले 1 करोड छ भने 30 लाख आउँछ, 5 करोड छ भने कति आउने भयो? त्यो 30% मात्र आउँछ दाइ।
त्यो मात्रै होइन रहन सर, मैले अब 5 करोडको घर राखेँ, 5 करोड घर राख्नलाई 2 करोड रुपियाँ देखाउनु पऱ्यो भनेदेखि मैले त इन्कम सोर्स देखाउनु पऱ्यो, त्यो पनि ट्याक्स तिरेको इन्कम सोर्स देखाउनु पऱ्यो।
हो हो ट्याक्स हो त्यो चाहिँ।
ट्याक्स तिरेको इन्कम सोर्स त हुँदैन। त्यो भएर 5 करोड मैले भने नि, निर्मल प्रधानले अहिले 4 अरब जति लोन लिन सक्ने क्यापेसिटी छ, तर उहाँले 20 करोड मात्रै लोन किन पाइराख्नु भएको छ त?
हजुर, यो चाहिँ
यही कुरा बुझ्नु पऱ्यो कि सर।
लोन भनेको लोन हो, लोन भनेको आवश्यक, अति आवश्यक चिज हो। कहिलेकाहीँ चाहिँ इमर्जेन्सीमा काम परेको बेलामा कुनै व्यापार गर्न, उद्योग गर्न, कल कारखाना खोल्न, विदेश पठाउनदेखि लिएर उपचार गर्न, पढ्न, सबै चिजको लागि लोन चाहिन्छ। तर सेयर बजारका लगानीकर्तालाई लोन किन चाहिन्छ भन्दाखेरि एकदम जरुरी परेको छ अरे सेयर किन्नको लागि। हैट,
मान्छेले यो फोटो पनि के बनाएको यार, विष्णु बस्याल पनि फोटो हेऱ्यो एकपल्ट हेर्दा विष्णु बस्याल जस्तो पनि लाग्छ, अर्कोपल्ट हेर्दा दिपेन्द्र अग्रवाल जस्तो छ फोटो। के हो यो फोटो, खास के हो काण्ड यो?
ए केटाहरू खुङ्खार भइसक्यो अहिले होइन, जे पनि बनाइन्छन्।
विष्णु बस्याल हो कि?
कुरो के हो भन्दाखेरि हाम्रो माधवजीले गुफलबाट कति कमाउनु भएछ भन्ने मलाई एकदम चाहिँ जिज्ञासा है।
अब मैले गुफलबाट उ गरे पनि गुफलबाट खासै धेरै मेरो त्यति लस चाहिँ छैन सर, तर त्यसको रिकभरी चाहिँ पोखराबाट भएछ, त्यति धेरै लस थिएन
गुफल हिसाब हो माधव सरको, सिधा कुरा गुफल हिसाब।
त्यसको रिकभरी पोखराबाट भयो। अब फेरि गुफल त मेरो छँदैछ, लगभग 60% गुफल छँदैछ, त्यो अब अस्तिबाट बढ्न थाल्यो, हेरौँ कहाँसम्म पुग्छ। प्रफिट खासै फाइनेन्समा लगाएर मलाई घाटा छैन सर, फाइदै छ।
होइन, ब्याङ्कमा लागेको मान्छेलाई चाहिँ पीडा छ, फाइनेन्समा लागेकोलाई त्यसो छैन है। कसले सोध्नुभयो?
माधव सर।
हजुर हजुर,
सर, मैले जस्तै सेयर लोन लिनु पर्यो भने अनि त्यो हजुरले त्यो अस्ति कुरा गर्नुभयो सर, फुकुवा पनि हुन्छ भन्नुभएको थियो नि सर, फुकुवा मैले बेच्न पनि पाउँछु, त्यसको लागि के भन्नुपर्छ सर ब्याङ्कमा मैले?
के पनि पर्दैन सर। जस्तो तपाईँले 1 करोड रुपियाँ सेयर राखेर 1 करोड रुपियाँ लोन लिनुभयो, अब तपाईँलाई त्यो सर्टेन टाइम अब 10 दिन 15 दिन 20 दिन 1 महिना 2 महिना कति राख्नुभयो, तर तपाईँलाई बेच्नु मन लाग्यो, अब त्यो सेयर चाहिँ खोल्नु पर्यो। खोल्नु पर्यो भनेदेखि कि त तपाईँले जति लोन लिनुभएको छ त्यति लोनको बराबरको त्यो पैसा त्यो ब्याङ्कमा राख्नु पर्यो। अब तपाईँसँग त्यो पैसा छैन, सेयर मात्रै छ भनेदेखि ब्रोकरले तपाईँलाई चेक बनाइदिन्छ। त्यो चेक बनाएर ब्रोकरकोमा ल यो चाहिँ मेरो प्लेस खोल्नु पर्यो, प्लेस खोल्नलाई मलाई फलानु ब्याङ्कमा चाहिँ मैले यति राखेर लोन लिएको छु, त्यसको चेक बनाइदिनुहोस् भन्नुभयो भनेदेखि 5-10 मिनटमा तपाईँलाई चेक बनाइदिन्छ, केही पनि नसोधिकन। अनि त्यो चेक लिएर गएर तपाईँले जुन ब्याङ्कमा चाहिँ लोन लिनुभएको छ त्यो ब्याङ्कमा राखेर मलाई चाहिँ फुकुवा गरी पाऊँ भनेर एउटा निवेदन लिए पनि हुन्छ। धेरै जसो ब्याङ्कमा त तपाईँले अनलाइनबाट एउटा लेटर लेखेर अनि इमेलबाट पठाए पनि तपाईँको चाहिँ त्यही दिन फुकुवा गराइदिन्छ। अनि त्यो दिन फुकुवा गराइदिएपछि त्यो दिन बेच्न पाउनुहुन्न, भोलिपल्ट बेच्न पाउनुहुन्छ। एकदमै सजिलो छ।
मैले जस्तै सेयर किनेर लोन लिएँ भने सर, डे वानबाटै मैले बेच्न चाहिँ पाउँदिनँ सर?
सेयर लोन ले सरले के भन्नु कुरा अलि राम्रो बुझिएन, भन्नु त।
जस्तै मैले सेयर लोन आजको दिनमा लिएँ होइन सर कुनै ब्याङ्कबाट, अनि मैले भोलिबाटै त्यो सेयर बेच्न पाउँछु भन्ने फुकुवा हुन्छ सर भोलिबाटै?
सेयर लोन लिएपछि त तपाईँले पहिला त सेयर किन्नु पर्यो नि।
होइन, सेयर किनेर सेयर लोन लिएँ सर मैले होइन, सेयरलाई धितो राखेर के?
हजुर, सेयरलाई धितो राखेपछि त तपाईँसँग सेयर आएन नि त, पैसा आयो नि।
अनि त्यो धितो राखिसकेपछि त रोका भइगयो त, रोका भइसकेपछि अनि के गर्नु खोजेको तपाईँले त्यस पछाडि?
त्यो सेयर त रोका भयो तपाईँको, त्यो रोका भए बराबरको तपाईँलाई पैसा आयो, फेरि अर्को सेयर किन्नु पर्यो, त्यो सेयर तपाईँको 3 दिनपछि मात्रै खातामा आउँछ।
तपाईँले पैसा पाउनुभयो, पैसा पाएन, तपाईँले किन्न पाउनुभयो
आज किनेर भोलि नै बेच्न त पाइँदैन, नेपालको नियम त आज किन्यो तपाईँको 3 दिनपछि मात्रै खातामा आउँछ, चौथो दिनमा मात्रै बेच्न पाउनुहुन्छ, त्यस्तो हो नि त।
ठिकै सर।
होइन, सेयर लोन लिने बित्तिकै उहाँले चाहिँ त्यो क्यास कति कति दिनमा पाउनुहुन्छ भन्नु खोजेको होला उहाँले।
म सर कुरा
सेयर लोन तपाईँको आज सेयर लोन लिनुभयो, आज रोका भयो भनेदेखि धेरै जसो ब्याङ्कले आजको आजै तपाईँको बेलुकी खातामा पैसा हालिदिइसक्छ सर।
ल त्यही हो कुरो।
अनि इन्ट्रेस्ट रेट कति के पर्छ सर अहिलेको समयमा?
मैले चाहिँ 9.75मा ल्याएको छु नबिल ब्याङ्कबाट।
ब्याङ्क अनुसार फरक फरक छ, अलिकति यसो 20-50 पैसा 1 रुपियाँ फरक हुनसक्छ। नेपाल ब्याङ्कले चाहिँ अलिक सस्तै दिइरहेछ भन्ने पनि सुनेको थिएँ मैले त कता कता।
जस्तै मैले कुनै फाइनेन्स मैले राखेँ सर, सेयर भन्नाले त्यसमा धितो राखेँ होइन सर, अनि त्यसको मैले कति पर्सेन्टेज पाउने भयो सर त्यो मेरो जस्तै मैले कुनै एउटा
त्यो चाहिँ ब्याङ्कको एउटा चार्ट हुन्छ, लिस्ट हुन्छ, त्यो लिस्टमा तपाईँलाई त्यो सेयर दिने कि नदिने, त्यो सेयर राखेर पैसा दिन मिल्छ कि मिल्दैन, त्यो एउटा हुन्छ। फर्स्टमा त त्यो क्लियर गर्नु पर्यो। जुन ब्याङ्कबाट तपाईँले लोन लिनु हो, मैले यो सेयर चाहिँ धितो राखेर लोन लिन्छु, मिल्छ कि मिल्दैन भनेर पहिला सोध्नुहोस्। अनि त्यसपछि त्यसको कति पर्सेन्ट आउँछ त्यो पर्सेन्ट पनि फरक फरक हुन्छ सर, सबै ब्याङ्कमा एउटै हुँदैन। जस्तो अब नबिलमा चाहिँ मैले गोर्खा राखेर लिएको छु, गोर्खाको 592 रुपियाँ त्यसको कस्ट छ, 592 रुपियाँको 70% तपाईँलाई दिन्छ। जति 70% दिने हो, मैले चाहिँ 70% पुरै पाएको छु।
भनेपछि कुनै सेयरको 70% आउने भयो सर होइन सर पैसा चाहिँ?
लास्ट 70% हो, सबैको 70% दिन्छ भन्ने छैन, कोही कोहीको 45-50% नै हुन्छ सर।
लो 52 विक्स लोको प्राइसबाट भ्यालुएसन गरेर लोभन्दा पनि लो, सबभन्दा लो जुन छ त्यो प्राइसबाट चाहिँ त्यसको चाहिँ 70% दिन्छ भन्ने चाहिँ मैले सुने।
भनेपछि त जस्तै 5 लाखको मैले 5 लाखको सेयर किनेर धितो राखेँ भने त मैले त हातमा त मेरो कति पर्ने भयो सर? 1 लाख, 1 लाख, 2 लाख कति पर्ने भयो?
त्यो 5 लाख कुन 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 कम्पनी 5 लाख परेको छ त्यसको 52 विक्स लोको के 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 हिसाब गरेर अनि एकदम तल्लो रेटबाट
त्यो 5 लाख भनेर हुँदैन, 5 लाखको भनेर हुँदैन सर।
ए माधव सर, उल्टापाल्टा कुरा चाहिँ नगर्नु है माधव सर, उल्टापाल्टा कुरा चाहिँ नगर्नु।
त्यसको 70%।
अनि नवीन सरले चाहिँ माधव सरलाई 9.75मा दिएछ। म गयो भने 9.75मै दिन्छ कि अलिक महँगो भन्छ सर, के हुन्छ?
माधव सर, माधव सर, मलाई पनि 50 लाख रुपियाँ लोन चाहिएको थियो, मिलाइदिनु न सर।
यस्तो छ, ल मैले यहाँ भनिदिन्छु यहाँ यो नेपाल ब्याङ्कमा अहिले चाहिँ तपाईँहरू नेपाल ब्याङ्कमा जानुभयो भने चाहिँ 7.99%देखि दिन्छ, सिद्धार्थ ब्याङ्कमा 8.71देखि दिन्छ, अनि ग्लोबल आइएमईमा चाहिँ 8.84देखि
50 लाख रुपियाँ मिलाइदिनु न।
माधव सर सुन्नु है त, गुफलको तपाईँले त्यो भन्नुभयो नि, त्यो लास्ट प्राइसबाट लोन दिँदैन।
दिन्छ है।
गुफलको दिने भनेको तपाईँको 594 हो होइन एभरेज प्राइस।
अनि त्यही 594 त भने हो नि सर मैले।
594 को चाहिँ 70% दिने हो, 594।
हो, त्यही त भन्दैछु नि सर, मेरो रेकर्ड राम्रोसँग हेर्नुहोस् त, 594को 70% भन्नु भने।
माधव सर,
ए
हजुर
माधव सर, होइन माधव सर सुन्नु न, मलाई 50 लाख रुपियाँ
भनेपछि ए अर्जुन सर, अरुण सर,
हजुर हजुर भन्नु।
लोन मिलाइदिनु पर्यो।
होइन, मैले होइन सर, सरले ब्याङ्कमा जानु, म लोन मिलाइदिनु कहाँ, त्यो म दलाल होइन नि त्यस्तो। ब्याङ्कमा जानु, जुन ब्याङ्कमा लोन लिने हो त्यो ब्याङ्कमा गएपछि दिइहाल्छ नि, कसैले पनि मिलाउनै पर्दैन, आफै डाइरेक्ट लिन सकिन्छ।
अब म तपाईँको फ्यान हो क्या, मिलाइदिनु न, मिलाइदिनु।
होइन, त्यो सकिँदैन, मैले मिलाउने म ब्याङ्कको कुनै सिइओ होइन, म्यानेजर होइन। तपाईँ नबिलमा जानुहोस्, उसमा जानुहोस्, जुनै ब्याङ्कले पनि दिइरहेछ नि, त्यति गाह्रो हुँदैन।
भनेपछि अहिलेको समयमा मैले ब्याङ्कको सेयर किनेर धितो राखेँ भने त उहाँ के अरे 52 विक्स लोकोबाट गऱ्यो भने त मलाई पैसा धेरै पो आउने भयो, के भयो?
तपाईँले लगभग बुफल यदि राख्यो कसैले भनेदेखि 400 रुपियाँ, लगभग 400 रुपियाँ जस्तो पाउनुहुन्छ तपाईँले एक सेयर बराबर।
अनि लक्ष्मी सर, 52 विक्स लोबाट
ए लक्ष्मी दाई, ए
अहिले कुमारी ब्याङ्क राख्यो
पैसा दिने हो भने
लक्ष्मी दाई,
भने कति पर्छ ल लक्ष्मी हिसाब गर्नु त। कुमारी ब्याङ्क
ए लक्ष्मी दाई, रिक्वेस्ट गरिदिनु न माधव सरलाई, मलाई 50 लाख रुपियाँ लोन लिनुलाई प्लिज है, म उहाँको फ्यान हो क्या।
400 रुपियाँ
50 लाख पैसा चाहिँ दिन सक्नुहुन्छ, पैसा रुपियाँ होइन।
बुफल राख्यो भने तपाईँले 400 रुपियाँ पाउनुहुन्छ एक सेयरको।
गुफल त राखिँदैन सर। जस्तै अहिले मैले ब्याङ्क किनेँ भने
ए कुमारी ब्याङ्कको कति पाउँछु म भन्नु त? कुमारी ब्याङ्क किन्नु पऱ्यो म।
कुमारीको यहाँ म हेर्नुपर्छ नि त, जम्मै कन्फर्म होइन पाउनु।
त्यसपछि सर अहिले ब्याङ्कहरू घटिरहेछन्, अहिले घटेको।
अरे केही गर्नु परेन हौ, यो धेरै किन जान्ने हुनु पर्यो। एभरेज प्राइस हेर्नु 180 दिनको, त्यही हेर्नुहोस्।
अनि अरुण सर, त्यो कुमारी ब्याङ्कको भन्दा त रिडी राख्नु न सर, त्यो 50 विक्सको मिनिमम प्राइस भन्दा नि तल आएको छ, रिडीको जतिमा किन्नु भएको छ त्यसको 65% पाउँछ।
किन
तपाईँको अहिले जतिमा किने पनि तपाईँले अहिलेको प्राइसको
कुमारी 133 रुपियाँ छ अहिले, 133
हो 133 रुपियाँको 70% पाउने हो क्या, 13 7
अहिले लो हो।
कताको 70 पाउने हो भने हेत्तेरी तपाईँहरू पनि के खाइ, तपाईँहरू यो अलिकति बुझ्नुहुन्न कि भने।
100 रुपियाँ पाउनु,
पहिला यो 60 70 65 भनेको ब्याङ्क पछि फरक फरक छ, त्यसमा पनि उनीहरूले 4-5% 6% मार्जिन राख्छ। अलिकति यो अलि बुझौँ न भने त्यो हावामा नबोलाउन जिन्दगीमा, त्यो मार्जिन राख्छ, त्यसमा पनि मार्जिन
100 रुपियाँ पाउने होला 100 रुपियाँ।
माधव सर, जसरी पनि 50 लाख रुपियाँ मिलाइदिनु पर्यो कि लोन।
राख्छ क्या पुरै दिन्न। ओ होपजी तपाईँ जानु न हो त्यत्रो ब्याङ्कमा, यहाँ क्लब हाउसमा थोरै मिल्छ रे, कस्तो छ खालि 50 लाख देऊ 50 लाख देऊ, पैसा बाँड्न बस्यो हेर्नु मान्छे।
माधव सरकै रेकमेन्डबाट लिने रे।
माधवजीको फ्यान अरे, अनि माधवजीले आफ्नो फ्यानलाई चाहिँ यो जसरी पनि मिलाइदिनु पर्यो।
ए बाबा अब फ्यान भएर जे पनि क्लब हाउसमा दिनु मिल्दैन, उहाँ नखुमा पसल छ कि पसलमा जानु पर्यो कि भैँसपाटी यहाँ घर छ त्यहीँ जानु पर्यो, अब क्लब हाउसमा उहाँले कहाँ ल्याएर दिने हो र भनेको भेट्न पर्यो नि त, ब्याङ्कमा जानु पर्यो। अनि अब यहाँ गर भनेर कहाँ हुन्छ, भएन क्या भएन।
ल मिलाइदिनु माधव सर, मिलाइदिनु, 5 लाख रुपियाँ कमिसन खाइदिनु सक्यो अनि के फरक पर्छ।
अनि त्यसो भए सर मैले अब सेयर लोन लिएँ होइन सर, अनि त्यो टोटलमा मलाई त्यो ब्याङ्कलाई तिरेको त्यो सर्भिस चार्ज के के काट्ला के के गर्दाखेरि मलाई चाहिँ इन्ट्रेस्ट रेट चाहिँ मैले कति पर्सेन्ट तिर्नु पर्ने सर लास्टमा इन टोटल?
त्यो ब्याङ्कै पछि फरक हुन्छ सर, सबैको एउटै हुँदैन। अनि ब्याङ्कलाई पनि तपाईँलाई गर्ने व्यवहार र मलाई गर्ने व्यवहार फरक हुन्छ। बेस रेटको आधारमा तपाईँलाई 1% थपेर लिन पनि सक्छ, तपाईँको 4%सम्म लिन पनि सक्छ। अब तपाईँले 4% हान्छ कि 3% हान्छ कि 2% हान्छ, त्यो ब्याङ्कको र तपाईँको समझदारीमा हुन्छ। 1% बेस रेटबाट 1% थपेर मात्रै पनि तपाईँलाई इन्ट्रेस्ट लिन सक्छ, बेस रेटबाट 4% थपेर नि लिन सक्छ सर ब्याङ्क।
मेरो
माधव सर तपाईँको प्रिमियम कति लगाएको नबिलले?
अब 1%
प्रिमियम कति लगाएको छ
प्रिमियम भन्नाले
तपाईँलाई? प्रिमियम कति लगाएको छ नबिलले भने क्या?
थाहा छैन,
मेरो 9.75 हुन्छ सर।
थाहा छैन,
भने 1% प्रिमियम छ तपाईँलाई,
हजुर।
थाहा छैन।
त्यसलाई आगो लाउनु जानुपर्ने भयो। मलाई 3 लिएर छ त्यसको। अब म त्यो नबिल ब्याङ्कबाट लोनै सिफ्ट गर्छु अब आइतबारै गएर है, त्यसले मलाई बढी खायो, 2% बढी खायो।
भनेपछि
तपाईँ राजु सर, तपाईँलाई प्रिमियम धेरै लिनै पर्छ, किनभने माधव सरको गुफल हो, तपाईँसँग गुफल छैन, अनि तपाईँको प्रिमियम महँगो पर्छ जहाँ गए पनि।
मसँग त झन् त्यो त्यस्तो रिस्क प्रिमियम राख्नुपर्ने स्टकै छैन। मेरो स्टक त कति गिर्छ, गिर्दा गिर्दा उहाँ रसातलमा पुगिसक्यो, त्यस्ता स्टक छन् मसँग।
अनि ओ त्यस्ता स्टकलाई तपाईँले धेरै लागेको छ ब्याज, त्यस्ता
रसातलमा पुगे स्टकको के को प्रिमियम? एकदम बेचेर कहाँ दियो मेरो त
अनि राजु
स्टकलाई धेरै धेरै लाग्छ।
2% बढी लाग्यो। म त नबिल ब्याङ्कमा गएर
सर, तपाईँको र मेरो, राजु सर तपाईँको र मेरो कुरै मिलेन नि। मेरो चाहिँ अब 850मा किनेको सेयरको 500 के अरे 94 गरेको छ, अनि तपाईँको 700मा किनेको 650 गरे होला। अझ पैसा त मेरोभन्दा तपाईँको बढी आएको होला नि त।
होइन नि, म त 170मा किनेको 140 रुपियाँ 35 रुपियाँ त मलाई पैसै दिइछ।
अनि
170मा 80मा किने स्टक हो, मलाई 130-35 रुपियाँ त ब्याङ्कले पैसा दिइछ। 30-40 रुपियाँ मात्रै मेरो लगानी
अनि मलाई भन्दा त तपाईँलाई माया गरेको रहेछ नि। 850को सेयरको मेरो जम्मा 594 मात्रै दिएको छ।
होइन। रेसियो पर्सेन्टेज त तपाईँलाई 60मा दियो भने 5% मार्जिन राख्यो भने 55 भयो, 70 छ भने 70मा 5-6% मार्जिन राख्यो भने उही 64-65% नै त हो। आखिर मार्जिन दिने त त्यही नै हो। तपाईँलाई अलिकति मार्जिन राखेर उसको आफ्नो लिमिटभन्दा त्यो मार्जिन कटाएर बाँकी पैसा डिस्पोज गर्ने त हो नि, के छ र जिन्दगीमा। तर 70को 70 चाहिँ दिँदैन कसैले पनि। 60को भन्ने जस्तै इन्भेस्टमेन्टमा हिजो म पुगेको थिएँ, अस्ति म पुगेको थिएँ एउटा कुराकानी गर्न जाँदाखेरि उहाँहरूले भन्नु हाम्रो 60% माथि दिन्नौँ, मार्जिन अलिअलि राख्छौँ भन्नुभयो। 4-5% मार्जिन राख्दा 60 दियो भने कति हो? 55 भन्दा हातमा पर्ने भएन। ब्याङ्क पछि नियम हुन्छ क्या, अब यहाँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर हामीले तपाईँ हामीले बोलेर हुन्न नि। आफ्नो ब्याङ्कले आफ्नो नियम बनाएर बसेको हुन्छ। कुरो सुरु बुझ्नु छैन खालि जिन्दगी।
सर यो के ब्याङ्कलाई यो पैसा फिर्ता चाहिँ हामीले के एक वर्षपछि डाइरेक्ट गर्ने हो सर?
हजुर नतिरे नि पाइन्छ, तर नतिर्यो भने चाहिँ जेल जानुपर्छ। लोन लिखा हुन्छ नाम चाहिँ, नाम परिवर्तन गर्नुपर्छ।
होइन, मैले सिधै सिधै भनेर सोधेको सर, के एक वर्षमै तिर्ने कि
अनि तपाईँले जब सेल गर्नुहुन्छ, सेल गरेपछि पैसा आउँछ, पैसा आएपछि तिर्ने नि, सिद्धिको त तिरिहाल्यो नि हिसाब।
ए जति वर्ष राख्नु पनि पाइयो सर पाख्नु चाहिँ कि कस्तो हुन्छ?
हजुर पाइयो, ब्याज तिर्नु पर्यो, नवीकरण गर्नु पर्यो, नवीकरण चार्ज तिर्नु पर्यो, मार्जिन कल आयो भने मार्जिन कल थप्नु पर्यो, बढेर गयो भने अब कुनै कुनै ब्याङ्कले वर्ष एकचोटि भ्यालुएसन गर्छन्, प्राइस भ्यालुएसन गर्छन्, त्यो अनुसार हुनसक्छ।
किस्ता चाहिँ कति कति महिनामा तिर्नुपर्ने हो सर?
महिनैपछि तिर्न मन लाग्ने भयो, दिनैपछि तिर्छु भनेर दिने भयो, 3 महिना एकचोटि तिर्छु भनेर पाइयो। तर गुड लोन बनाउनु पर्यो, ब्याड लोन बनाउनु पाइयो।
तर मिनिमम ठ्याक्क तिर्नै पर्ने भन्ने चाहिँ समय चाहिँ कति तोकेको छ सर ब्याङ्कले?
3 महिना हो तिर्नु चाहिँ, मैले चाहिँ 3 महिना तिर्छु, अब अरूले के गर्नु थाहा छ।
भनेपछि मैले 10%सम्ममा पाएँ सबै चार्ज सार्ज 10%।
9.5मा 9.49मा दिइरहेछ त हो नबिलले, के तपाईँ 10% पाएँ भन्ने हो र भने नेपाल ब्याङ्क जानु न, 9.5मा दिइरहेछ त हो।
ए 9.5मा मैले भनेपछि वर्षभरिको मेरो कस्ट इन्ट्रेस्ट रेट चाहिँ जम्मा त्यति पर्ने भयो।
1 करोडको लोन लिनुभयो भने 9.5 लाख रुपियाँ तपाईँले ब्याज दिनु पर्यो, सिद्धि हो। अरू के छ, अरू सोध्नुहोस्, कुरालाई सरल पो बनाउनु पर्यो।
एक रुपियाँ तिर्नु पर्ने अरू चाहिँ सर?
सर, यो फ्लेक्सिबल हुन्छ होइन?
तिर्नु पर्यो, सर्भिस चार्ज तिर्नु पर्यो, 0.75% तिर्नु पर्यो, 75,000 त्यो गयो, रोका चार्ज लाग्यो, डिपी उता के अरे पेपर चार्ज लाग्यो, ओपन क्लोज लिमिट के हो त्यो पनि तपाईँले खुलाउनु पर्यो, त्यही अनुसार काम कारवाही गर्नु पर्यो, चार्ज त लागिहाल्छ नि हो ब्याङ्कमा काम, 1% अर्को त गइहाल्छ नि यताउति टाकाटुको गर्दाखेरि, बुझ्नु न।
यो सेयर लोन चाहिँ फ्लेक्सिबल हुन्छ कि हुँदैन सर?
सर जस्तै मैले भोलिबाट मैले यो काम सेयर धितो लिने काम मैले भोलिबाट सुरु गरेँ भने मैले कति दिनमा पाउँछु सर सबै गरेर प्रोसेस?
9.5 भनेको 10 करोड भनेर बुझ्नुहोस् के। तपाईँ डकुमेन्ट सबै मिल्यो भने उस्तै पनि 3 दिन डकुमेन्ट पुग्यो भने चाहिँ होइन। अब म डकुमेन्ट बनाउन गाउँ जानु छ, न त के चाहिन्छ भन्नुभयो भने समय लाग्यो भने त जति पनि लाग्न सक्छ होइन। डकुमेन्ट पुगेको 3-4 दिनमा सिद्धिहाल्छ।
डकुमेन्ट चाहिँ के छ सर, के के चाहिने हो?
यो कुरा ब्याङ्कमा गएर बुझे थाहा हुन्छ हौ, कुन ब्याङ्क जाने, के डकुमेन्ट माग्छ, ब्याङ्क पछि हुन्छ, कसैले इन्कम माग्छ, कसैले इन्कम माग्दैन।
होइन लिइसकेमा यहाँ इन्फर्मेसन लिउँ भनेर सर, अब हजुरहरूले लिइसकेका मान्छेसँग त अब किन ब्याङ्क जानु पऱ्यो अहिले?
होइन भने तपाईँले मैले भने एउटा भने तपाईँले त्यहाँ अर्को भेट्न सक्नुहुन्छ, किनभने नेपालमा भएका 20वटा कमर्सियल ब्याङ्क, त्यसपछि विकास ब्याङ्क, फाइनेन्सहरूको आफ्नै नियम हुन्छ होइन, आफ्नै नियम हुन्छ। त्यही भएर स्ट्यान्डर्ड नियम एउटा हुन्छ।
त्यो स्ट्यान्डर्ड नियमभन्दा अरू बाहेक आफ्नो नियम पनि राख्न पाउँछ कि। जस्तै नेपाल ब्याङ्कलाई इन्कम चाहिँदैन उसलाई, तर सिद्धार्थ ब्याङ्क जानु भने उसलाई इन्कम प्रायोरिटी लिन्छ, नेपाल ब्याङ्कले तपाईँको नाता प्रमाणित प्रायोरिटी लिन्छ होइन, आफ्नो हुन्छ कि रुल। नबिल ब्याङ्क जानुभयो भने उसले इन्कम पनि चाहिँदैन, नाता प्रमाणित पनि चाहिँदैन, उसले आफ्नो सिम्पल डकुमेन्टहरू जस्तो त्यसले पुरा गर्छ। अब अरू विकास ब्याङ्क जानुभयो भने त्यही अनुसारको होला, भोगेका साथीहरूले भन्नुहुन्छ। तर यही नै भन्ने सेयर लोनमा त्यस्तो चाहिँ ठ्याक्कै छैन कि, यसरी बुझौँ न।
त्यो सेयर लोनलाई सर इन्कम चाहिँ जरुरी त थिएन नि होइन सर त्यो डकुमेन्ट त
त्यो त म राष्ट्र ब्याङ्कको मान्छे परिन सर, कसरी भन्नु र?
होइन। अब सम्पत्ति नै राखेर किन्नु भनेपछि त इन्कम किन चाहियो भन्ने कुरो सर।
बुलिस बेला इन्कमले त कसरी सकिएला र? बुलिस बेला भयो। सम्पत्ति कहाँ राख्छ र? सेयर राख्छ नि। सेयर राख्नलाई लोन लिन भोलि तपाईँले पेब्याक चाहिएन, तपाईँ तिर्न सक्नुहुन्छ तिर्नुहुन्न भन्ने कुरा चाहिएन, पेब्याक चाहियो नि त।
सेयर सम्पत्ति होइन सर, सेयर सम्पत्ति होइन।
तपाईँले तिर्न सक्नुहुन्न ब्याज भने भोलि गएर के हुन्छ स्थिति, नराम्रो हुन्छ नि त।
अनि सेयर बेचिदिनु त ब्याङ्कले सेयर बेच्छ भनेर सर, सेयर पैसा तिरेन भने
त्यो भएर उनीहरूले बेच्न त बेच्छ, किन झन्झट कसले हेर्छ र? तपाईँ जब ब्याजै तिर्न सक्नुहुन्न भन्ने उसलाई लाग्छ ब्याङ्कले भने उसले किन लोन दिन्छ र? दिँदैन नि त। तपाईँको हिस्ट्री हेर्छ, तपाईँको ऱ्याङ्किङ हेर्छ, तपाईँ लोन क्लाइन्ट लोन तपाईँको नाममा भएको लोन कति ऱ्याङ्किङमा पर्नुहुन्छ तपाईँ, त्यो सिआइसीबाट तानेर हेर्छ, तपाईँको नम्बर हेर्छ, सबै कुरा इन्टरनल सिआइसीदेखि लिएर सब काम गर्छन् क्या ब्याङ्कले, यत्तिकै हावामा दिने होइन। सबै डकुमेन्ट पुरा गरेर तिनीहरूले सबै प्रक्रिया हेरेर चेक गरेर सबै चिज गरिसकेपछि ल यो मान्छे हिजोको हिस्ट्री राम्रो रहेछ भनेर सबै बुझेर दिने हो।
जस्तो सर मैले नोबेल ब्याङ्ककै सेयर किनेर नोबेल ब्याङ्कमा धितो राख्न गयो भने धेरै दिन्छै दिन्न सर पर्सेन्टेज।
पाइन्न, त्यो चाहिँ पाइन्न। ससुराली गएर सम्पत्ति मागे जस्तो हुन्छ त्यो चाहिँ।
होइन, आफ्नै ब्याङ्क माया गरेर धेरै दिने भन्ने चाहिँ हुँदैन भनेपछि सर।
पाइएन, त्यो चाहिँ दिँदैनन् के, आफ्नै ब्याङ्कको लोन आफैले दिँदैनन्।
सर अहिले चाहिँ यो कुरा चलिहाल्यो होइन, कमर्सियल ब्याङ्कको धितो के अरे लोन के भन्छ ब्याङ्कमा राख्न राम्रो कि लाइफ इन्सुरेन्सको सर? ल भन्नु त।
के भयो लाइफले कहाँ सेयर लोन दिन्छ?
यस्तो कुरा चाहिँ राजु सरलाई भन्दा नि लक्ष्मी सरलाई सोध्नु।
त्योभन्दा नि राजु सर, एउटा कुरा इन्ट्रेस्टिङ त अर्को के छ भनेदेखि जुन राष्ट्रिय वाणिज्य ब्याङ्कले कुनै पनि तपाईँको त्यो ऊहरू ब्याङ्कहरूको अरू ब्याङ्कहरूको सेयर लोनै दिँदैन, यो डेभलपमेन्ट ब्याङ्कहरूको किन होला सर? कुनैको पनि दिँदैन राष्ट्रिय वाणिज्य ब्याङ्क
त्यो हिजो पनि भन्दै हुनुहुन्थ्यो एकजना साथीले, तपाईँले भन्नु कि कसले भन्नु, मैले त्यो चाहिँ अब यसो गएर बुझ्नुपर्छ, मलाई नै आइडिया छैन। त्यो लिस्ट हिजो भेटिएन, कसले हिजो पनि भन्दै हुनुहुन्थ्यो यो कुरा कि पाइँदैन।
कुनै। म पनि गएको थिएँ एउटा साथीको लागि हिजो बुझ्नलाई, अनि कुनैको पनि छैन सर, हाम्रोमा लिस्टै छैन भनेर भन्नुभयो।
त्यही त उहाँले भन्नुभयो। मलाई त अब ठ्याक्कै ब्याङ्कको त जानकारी भएन होइन, कहीँ ठोकियो भने केहीसँग जानकारी रहेछ भने अब कतैबाट केही चुरो कुरो भेटियो भने भनौँला न, अब अहिले जानकारी नभएको कुरो फ्याट्टा बोलौँला, त्यस्तो कुरो हुँदैन। म चाहिँ त्यस्तो गर्दिनँ, आफूसँग आइडिया भयो भने भन्ने, नभए त सामान्य कुरो पनि जानकारी छैन भने पनि मैले ओभर कन्फिडेन्स नहुने बानी छ कि मेरो। आफूले भोगेको कुरा, देखेको कुरा, पढेको कुरा, जानेको कुरा चाहिँ भन्नुपर्छ, जनतालाई फाइदै हुन्छ। ल सकियो त अब सेयर लोन लिने कुरो,
सेयर लोन लिने कुरो सके सर, कुन सेयर हाल्ने चाहिँ भनौँ न त सर। अब
यहाँ खासमा कुरो भएको यहाँ मेरो घडेरी किन्न आउनुभएको थियो एकजना मान्छे, मान्छेहरूले खालि मलाई देऊ र उसलाई देऊ भनेर बिच्काएर लगेर मान्छेले यार
कुन सेयर हाल्ने मेरो? अनि बेच्नु नि त मान्छे आयो भए चट्ट फोन नम्बर माग्नुहोस्, सल्लाह आउनुहोस् भने च्याप्प समातेर लिएर गएर घडेरी देखाउनुहोस् अनि भइहाल्छ।
यहाँ खालि अरू अरूले
अनि लक्ष्मी सर, घडेरी नबेच्ने, घडेरी बेच्ने निर्णयबाट म पछि हटेँ। त्यही जग्गा चाहिँ मैले धितो राखेर लोन लिएर सेयर किने भन्नुभयो होइन त सर, अनि फेरि त्यो धितो राखेको प्लेस खोलेर अनि फेरि बेचेर अनि फेरि गर्ने त
गर्न मिलिहाल्छ नि। तपाईँले गुफल त धितो राखेर त सेयर बेचेँ भन्नुहुन्छ, हामी चाहिँ अब घडेरी बेच्न मिल्दैन।
मिल्न त मिल्छ सर, मिल्छ।
त्यो अब लागि अब मान्छे धेरैले यहाँ डिस हाने, त्यही भएर अब धेरै त्यो कुरो नउछालौँ भनेर भइगयो भने हो। बिक्यो भने बिकिहाल्यो, नबिके पनि त्यस्तो टेन्सन लिएर नहिँड्ने भन्ने कुरा हो क्या माधव सर, बुझ्नु भने। कोही आए लगिहाल्यो भनेदेखि दिने होइन, होइन भने त्यस्तो मरिहत्ते नगर्ने भन्ने कुरा हो।
लक्ष्मी सर, यो कामना सेवा राम्रो छ कि लुम्बिनी राम्रो छ सर, दुईटा कम्पेयर गर्दा?
हजुर
कामना सेवा राम्रो छ कि लुम्बिनी विकास राम्रो छ सर?
जम्मै राम्रा छन् सर, सेयर उस्तै उस्तै हुन्, सबै आफ्नो हैसियत अनुसार प्राइसमा बसेका छन्। अहिले अब तिनीहरूभन्दा पनि सस्तो ल हेर्नु, अब राजाको कुनै समय राजा रैती हुन्छन्, कहिले कहिले रैती राजा हुन्छन् होइन। जनता गणतन्त्रका राष्ट्रपति पनि भएका छन्, सेयर बजार पनि त्यस्तै हो होइन। विकास बैङ्कको राजा अहिले
सौरभजीले बिहान समाचार सुन्नुहुन्न लक्ष्मी दाई?
समाचार त मैले ढिलो सुन्छु सर, म उठ्दा ढिलो हुन्छ, अनि हजुरको वालमा गएर फेसबुक वालमा गएर फेरि हेर्छु सर मैले त।
ल हेर्नुहुन्छ भने त्यहाँ त मैले second quarter report, third quarter report आएपछि त्यो 4-5 गते वैशाखको 3-4 गतेतिर त्यो रिपोर्ट पढेको छु, त्यो पढेको बेलाको त्यो रेकर्ड सुन्नुहोस्, अहिले पनि जिउँदैछ त्यो फेसबुकमा पनि, यता मेरो त्यो क्लब हाउसको प्रोफाइलमा पनि होइन। त्यो रिपोर्ट आएको दिन सुन्नुभयो भने कुन राम्रो भनेर त्यो दिन प्रष्ट भाषामा समाचारमा उल्लेख गरेको छ। समाचार भेट्नुभयो भने त्यहाँ रेकर्ड सुन्नुहोस्
वैशाख 3देखि 5 गते भन्नुभयो नि सर।
होला। त्यस्तै कुन दिन आएको छ रिपोर्ट, रिपोर्ट आएको दिन
यो समाचार पनि 1 घन्टाकै हुन्छ फेरि। अब हुन्छ सर, म सोध्छु सर आज बेलुका।
त्यो त भइहाल्छ नि, दुःख गर्नु पऱ्यो। तपाईँलाई अहिले धुरिएर सर ल्याएर सुन चाँदी पर्साउँछ र मिहिनेत नगरिकन। अहिले फ्याट्ट कसैले भन्दैला उल्टो पाल्टो होला, त्यहाँ रिपोर्ट तपाईँ समाचारै खोज्नु त अझ राम्रो तपाईँले
होइन हजुरलाई त मैले अब यहाँ लक्ष्मी सर र हजुर कुरा त म ठ्याक्क विश्वास गरिहाल्छु कि सर।
होइन, पब्लिकली भन्न मिल्दैन कि कति कुराहरू बुझ्नु न।
त्यही भएर राम्रो दुईजनामा अब किन नहुने सर, त्यति त अब अलिअलि यहाँ कहाँ कहाँ उडाइदिइसक्यो, यहाँ सर्किट लगाइसक्यो मान्छेले बोली बोली।
अर्काले के गर्छन् छोडिदिनुहोस्, हामी के गर्छौँ हाम्रो कुरो हो नि त
त्यतिको रिक्वेस्ट गर्नु भएको छ भनिदिनु न त राजु सर, एउटा फ्याक्टर लगाएर के फरक।
होइन। रिपोर्ट थर्ड क्वार्टर रिपोर्ट हेर्दाखेरि लागेको भनेको सबभन्दा एक्सलेन्ट प्रस्तुति गरिबी विकास ब्याङ्कले दिएको छ होइन। लुम्बिनी विकास ब्याङ्क सधैँ सेकेन्ड थर्ड सेकेन्ड थर्डमा लडिरहन्थ्यो, योपालि पाँचौँ नम्बरमा पुगेको छ रिपोर्ट अनुसारै। मैले फेरि भनेको, मेरो आफूले बनाएर भनेको होइन। सेकेन्ड र थर्डमा साइन र मुक्तिनाथतिर छन् जस्तो लाग्छ मलाई। फोर्थ चाहिँ ठ्याक्कै ख्याल भएन, मैले बिर्सेँ होइन, मलाई पनि ठ्याक्कै याद रहँदैन। मुक्तिनाथ पनि नराम्रो छैन, तर त्यसको त्यो के आरडब्ल्युए के के नमिल्या भएर त्यो समस्या छ होइन, बोनस नआउने भन्ने होला छ,
अनि के लक्ष्मी सरले राजा ढल्यो भनेको के मुक्तिनाथ ढल्यो भने अब सर?
खै थाहा छैन त्यो के भन्नुभयो, मलाई नो आइडिया। मैले भएको रिपोर्ट अनुसार मैले समाचार पढ्दाखेरि र रिपोर्ट पढ्दाखेरि चाहिँ देख्दाखेरि गरिमा एक नम्बरमा छ, साइन दोस्रो जस्तो लाग्छ मलाई, तेस्रोमा मुक्तिनाथ होला,
हो मुक्ति विकास बैङ्कको राजा ढले भन्नुहोस्।
अनि पाँचौँ नम्बरमा छ लुम्बिनी।
अब के सर प्राइस अनुसार त सिओआरबिएल, एनएबिबिसी, इडिबिएल, एमडिबी, जिआरडिबिएल, सिन्धुहरूले त टपे त सर, यो के भयो? यो त अचम्मै भयो।
त्यही त राजा ढले के, त्यही भएर अर्काले टपे।
यो सबै तपाईँले यो सौरभजी चाहिँ कस्तो मान्छे हो भने उहाँ हामीलाई चाहिँ सौरभजी ल्याएको लाग्यो।
अरे सारे बेरोजगार यहीं पर इकट्ठा हो गए टोपी लगाने के लिए रिटेलर को।
अरे चुप लाग्न यार, कति कराएको यो मान्छेहरू तरिका कुरा गरिरहेछ। सौरभजी तपाईँले के लागिरहेछ, तपाईँले दुईटा कुरा गर्नुभएको छ, तपाईँले प्राइस हेरिरहनु भएको छ कि फन्डामेन्टल हेरिरहनु भएको छ? तपाईँ प्राइस हेर्नु भएको छ भने त्यो प्राइस जहाँ पनि जान सक्छ, त्यसको कुनै लिमिटेसन छैन। फन्डामेन्टल जे छ क्वार्टर रिपोर्टमा त्यो अनुसार हुन्छ क्या। अब फेरि त्यसलाई लगेर कम्पेयर टु तपाईँको प्राइसमा गर्नुभयो भने त नेपालको बजार प्राइस त उचालै उचालै छैन, कुनै एउटा सेक्टर हेर्नु त कहाँ कहाँ पुगिसक्यो, त्यसको फन्डामेन्टल वर्थै गर्दैन।
हो त्यही हो, त्यो त हो सर।
अब गर्दैन भनेर के गर्नु, जान्छ त प्राइस त
लक्ष्मी सरले चाहिँ यहाँ अघि कुरा जोडेको कि सर, मैले चाहिँ लक्ष्मी सरले चाहिँ कामना सेवा र लुम्बिनीको के छ सर भन्दाखेरि प्राइसले जस्टिफाई गरेकै छ त भन्नुभयो, त्यही भएर चाहिँ मैले त्यहाँ कुरा जोडेको सर। होइन लक्ष्मी सरले त्यही भन्नुभयो होइन र अघि
होइन। कामना सेवा भन्दा त लुम्बिनी राम्रो छ, त्यसमा त डाउटै छैन। कामना सेवा पनि नराम्रो होइन, राम्रो छ। तर के छ भने जब तपाईँ प्राइस टु तपाईँको रिपोर्ट हेर्नुभयो भने, फन्डामेन्टल टु प्राइस हेर्नुभयो भने यो चाहिँ अलि अमिलो देखिएको छ कि पछिल्लो पटक बजारमा प्राइस चाहिँ उडेको उडै, फन्डामेन्टल चाहिँ गुडेको गुडै छ क्या समस्या। तर त्यो जुनको फन्डामेन्टल गुड्यो, जुनको एनपिएल हाई छ, त्यही चाहिँ स्टक सर्किट लाएर बढाएको बढाइ छन्। अब बजार यसरी चलेको छ होइन, त्यो हाम्रो हातै नभएको कुरा हामी कसरी भन्ने भने।
धेरै त धेरै जसो कम्पनी त आफ्नो हैसियत अनुसार प्राइसमा बसेका हुन्छन् होइन। कुनै कुनै चाहिँ अब लो सप्लाई भएको ग्रुप लागेर खेलाडी लागेर उडाएर लाने ओर्ने गरेका पनि छन्। त्यो त आफूले हेरेर थाहा पाउनु पऱ्यो, हेरेर थाहा पाउनु पऱ्यो।
सर? पोहोर बुलमा जुन यो लुम्बिनी विकास र कामना सेवाले एकदम एकदम धेरै बढाएको थियो नि सर अरू विकास ब्याङ्कभन्दा जस्तो लाग्छ मलाई है। यो चाहिँ के सेयर पहिला खातामा सेयर राखेको भएर बढायो, इपिएस राम्रो आउँछ भन्ने जस्तो लाग्थ्यो सर। म त भर भर त्यसलाई छिराएको थिएँ सर बजारमा। त्यो अहिले चाहिँ यिनीहरूले सेयर खातामा राखेको छैनन् भन्ने हेर्ने चाहिँ मैले कहाँबाट हेर्नु पऱ्यो सर?
कस्तो सेयर खातामा भन्नुभयो, के भन्नु खोजेको मैले बुझिनँ सर।
सेयर बढेर जस्तै पहिला बुलमा पनि यो डेभलप विकास ब्याङ्क र फाइनेन्सले चाहिँ सेयरहरू यिनीहरू खातामा थियो, अनि सेयरको मूल्य बढेको भएर चाहिँ इपिएस राम्रो आउँछ, त्यही भएर बढाएको भन्ने सुनेको थिएँ सर मैले।
ए त्यो एनुअल रिपोर्टमा देखिन्छ होला सर।
अहिले देखा परेको छैन सर अहिलेको रिपोर्टहरूमा।
अहिलेको रिपोर्ट हेर्नु पऱ्यो नि सर, हेर्नु पऱ्यो नि।
त्यो चाहिँ के एनुअल रिपोर्टमा केमा कुन क्याटेगोरीमा हुन्छ सर त्यो?
त्यो कहाँ हेर्दै जानु न, अब 150 पाना जति हुन्छ, हेर्दै जानु। त्यो अब लगानी कहाँ कहाँ छ, के केमा छ, त्यो हुन्छ के ती
कति किता छ, कुन सेयर छ भनेर ठ्याक्कै खोल्दै के हुन्छ सर त्यो?
कुन कुनमा लगानी कहाँ कहाँ कति छ होइन। जस्तै तपाईँ कमर्सियल ब्याङ्कहरूको हेर्नुभयो भने पनि, विकास ब्याङ्कको हेर्नु, जस्तै अब लुम्बिनीको हेर्नुभयो भने दुईवटा कि तिनवटा लघुवित्तहरूको सेयर छ, त्यो तिनीरूहरू कुराहरू सबै देखिन्छ क्या त्यहाँ।
अनि सर यो एबिसिडी क ख ग घ वर्गले चाहिँ क ख त्यो यिनीहरू ब्याङ्कहरूमा चाहिँ लगानी गर्न नपाउने भन्ने जस्तो लाग्थ्यो सर।
खुलाइदिएकै हुन्छ।
यो इन्डेक्स 3000 माथि हुँदाखेरि के हो सर, अहिले पाउने भयो हो सर?
लगानी गर्नै नपाउने भने होइन कि ट्रेड गर्न चाहिँ नपाउने भनेर निकाल्दै हो क्या त्यो बेलामा बैङ्कहरूलाई।
होइन ट्रेड होइन, त्यो किन्न पनि नपाउने भन्ने जस्तो लाग्थ्यो त सर मलाई त, के हो?
किन नपाउने? लघुवित्तहरूको चाहिँ नकिन्नु भनेको क्या अरे, लघुवित्तको चाहिँ सेयर नकिन्नु भने एक वर्ष सल्टाउनु भने हो। अनि अरू सेयर पनि तपाईँको एक वर्षभन्दा छोटो अवधिको चाहिँ गर्न नपाउने भनेको क्या पहिला।
त्यो त थाहा पाएको सर मैले, तर क ख ग वर्गले आफ्नो एकअर्काको सेयर पनि किन्न नपाउने भन्ने जस्तो लाग्थ्यो कि सर मलाई चाहिँ। यो कुरा क्लियर राजु सर गइसक्नु भएछ। ल सर, यो अनि यो एचआरएल र एनआरआइसी कम्पेयर गर्दा कुन बेटर होला सर?
एचआरएल र एनआरआइसी
हजुर हजुर
अब पहिलादेखिको अलि अगाडिबाट सञ्चालन भएको हुनाले एनआरआइसीको चाहिँ फन्डहरू अलि राम्रो देखिन्छ होइन। एचआरएलको चाहिँ अब पछिल्लो समय आयो भने फन्डहरू सबै फन्डामेन्टल हिसाबले अलिक कमजोर कमजोर छन् होइन, रिजर्भहरू सबै कुरा। अनि तर फन्डा चाहिँ फेरि एचआरएलमा बाँकी छ, राइट साइडको फन्डा सन्डा अब ल्याउँछ कि ल्याउँदैन होइन। एनआरआइसीको चाहिँ खै अर्थ मन्त्रालयले गाली गर्यो रे, उल्टै उता बिमा समितिलाई नै गाली गर्यो रे, अब किन यहाँ पुँजी क्यापिटल बढाइस्, रिइन्सुरेन्समा हामी पैसा हाल्न सक्दैनौँ भनेर सुने हो। अब हेरौँ के हुन्छ।
सर। यो अनि यो के रिइन्सुरेन्सहरूको क्यापिटल बढाउने हो भने त दुवैले बढाउन अनिवार्य हुँदैन र सर?
अनिवार्य कुरा छोडिन्न, सरकारको लगानी भएपछि सरकारले जे पनि गर्न सक्छ, अहिलेसम्म गरिरहेछ, सरकारको मनोमानी चल्छ।
त्यही भएर आरबिसिएलको क्यापिटल नबढाओ सर।
होला नि त, होला नि त, मलाई के थाहा, म अर्थ मन्त्रालयको मान्छे होइन, अब अहिलेसम्म बढेको छैन। हेर्नुहोस् तपाईँको 74 सालमा
अब के आरबिसिएललाई एनआइसिएलमा गाप दिने हो त सर?
कहाँ गयो नि,
एनआइसिएलमा गाप दिने हो त भनेको क्या, मर्जै हानिदिने हो त अब?
अब विचार गर्नु न, तपाईँलाई जे मन लाग्छ त्यही गर्नु ल, तपाईँलाई अधिकार दिएँ मैले ल।
होइन होइन, हल्ला त्यस्तै थियो सर त्यसरी। अनि आरबिसिएल धन्नै किनिनँ नि त सर मैले, धन्नै परिन अस्ति टुप्पा। सर नियम अनुसार चाहिँ आरबिसिएलले निकाल्नै पर्ने होइन र सर? कि बोनस सेयर दिएर हुन्छ कि राइट सेयर दिएर हुन्छ, बढाउनु त पर्ने हो नि सर पुँजी, होइन सर? के हो?
हो थियो त नि,
अब के यसलाई डिलिस्टिङ गरिदिने हो सर नेप्सेबाट?
के गर्नुहुन्छ तपाईँको खुसी,
रिसाउनु भयो त लक्ष्मी सर त, किन हो?
कहाँ रिसाउनु, तपाईँको खुसी हो नि, अनि तपाईँलाई त्यत्रो अधिकार दिइरहेको छु यार, तपाईँको खुसी ल, जे गर्नुहुन्छ गर्नुहोस् ल, तपाईँलाई अधिकार भयो ल, अघि बढ्नुहोस् तपाईँ।
अब के हाइड्रो चाहिँ अब के पानी परे पानी नपरेसम्म नकिन्ने हो सर कि कस्तो हो?
हो हो ल, हो तपाईँले जे भन्नुहुन्छ त्यही हो ल।
यो त भएन सर, यो त हजुरले मिलाएर जवाब दिनुभयो हुन्थ्यो
हजुर
यसो मिलाएर। साँच्ची नछोएको राम्रो होइन सर अहिले समयमा चाहिँ हाइड्रो।
हो हो।
एसकेबिबिएलले के दिन सक्दैन सर यो वर्ष?
यो माइक्रो फाइनेन्स र फाइनेन्स अत्याधिक बढ्यो यार।